Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन चक्रमा। आज हामी तपाईहरू सामु एक यस्ता व्यक्तित्वलाई निम्ताउँदैछौँ जो पढाइमा अब्बल भएको कारणले डाक्टर बन्न चाहन्थे, तर समयको परिस्थिति अनुसार उनी नेपालको पहिलो रङ्ग पत्रकारको रूपमा स्थापित हुन पुगे। आफ्नो पहिलो जागिर कान्तिपुर पब्लिकेसनको साप्ताहिकबाट सुरुवात गरेका उनले अहिले पनि निरन्तर त्यही नै काम गरिरहेका छन्। केटीहरूले हाई हिल लगाउनु हानिकारक छ भन्ने समाचारबाट सुरुवात गरेका उनी आफ्नो करियरको बारेमा यसो भन्छन्।
नमस्ते, म कृष्ण भट्टराई, पत्रकार, कान्तिपुर साप्ताहिकमा आबद्ध छु। कान्तिपुर पब्लिकेसन्सको हरेक शुक्रबार प्रकाशित हुने एउटा पत्रिका हो यो, ट्याब्लोइड हिसाबले आउँछ। त्यसमा कार्यरत छु म। करिब 20 वर्षदेखि त्यहाँ चाहिँ कार्यरत छु म। अब मेरो बाल्यकालबाटै सुरु गरौँ होला मेरा सङ्घर्षका कथाहरू। मेरो जन्म मोरङ जिल्लाको झोराहाट गाउँ विकास समितिमा भएको हो। 33 साल मङ्सिर 18 गते जन्मेको म। सानामा अब सम्झेदेखिको 4-5 वर्षभन्दा अगाडिको त्यति याद हुँदैन। कक्षा 1 देखिको भन्दा बेस होला। त्यति बेला अब बोर्डिङ स्कुल भन्ने थिएनन्। इभन विराटनगर बजारबाट नजिकै हुँदा विराटनगर पनि त्यति धेरै बोर्डिङ स्कुलको त्यस्तो ट्रेन्ड सुरु भएको थिएन। मैले चाहिँ झोराहाटको अहिले पनि त्यो स्कुल छँदैछ, 2014 सालमा स्थापना भएको स्कुल हो, श्री सरस्वती माध्यमिक विद्यालय। त्यहाँ चाहिँ कक्षा 1बाट सुरु गरेको पढाइ। अनि मेरो कस्तो भइदियो भनेदेखि चाहिँ म परिवारको कान्छो हो। मेरो हामी चारजना दाजुभाइ, दुईजना दिदीबहिनी। म कान्छो हो। जेठो दाइ र म बिचमा झन्डै 13-14 वर्षकै फरक छ। अनि जेठो दाइ चाहिँ आइएससी सकिसक्दा बल्ल म स्कुल जान थालेको थिएँ। त्यो हिसाबले त्यो क्लास 1 देखि नै म चाहिँ साइन्स पढ्ने अनि त्यसपछि डक्टर बन्ने भन्ने खालको चाहिँ त्यो मलाई चाहिँ त्यो त्यसरी इन्करेज गरिएको थियो सानैमा। अनि कक्षा 1 देखि नै मेरो कस्तो संजोग परिदियो भने दसौँमा जहिले फर्स्ट भएँ म। एकदम रमाइलो संजोग। अहिले म केटाकेटी मेरा छोराछोरीलाई भन्छु हो र भन्छन्, कसरी हुन्छ त्यस्तो भन्ने कुरा पनि आउँछ। अब भयो त्यो, अब पढ्नुपर्छ भन्ने चाहिँ हाम्रो जस्तो मेरो बुवा, म एकदमै 1.5 वर्ष हुँदा बुवा बित्नुभयो। बुवालाई मैले देखेकै छुइनँ भन्दा पनि हुन्छ। अनि हामीलाई चाहिँ काका, कान्छो काका गोपाल प्रसाद भट्टराई अहिले विराटनगरमै हुनुहुन्छ, उहाँ आफै शिक्षक पनि हो, भर्खर रिटायर हुनुभयो नेपाली विषयको। अब काका नै बुवा हो मेरो लागि त्यति बेला, उहाँले नै हुर्काउनु भयो। काका नै स्कुलको टिचर भइसकेपछि त्यो जति बेला पनि पढ्नुपर्छ भन्ने मात्रै भइरहेको थियो सानामा। त्यो खेल्ने ओर्ने चाहिँ यसो काकाको आँखा छलेर मात्रै खेल्ने हुन्थ्यो। अब त्यति बेला म त्यति धेरै चकचके पनि थिइनँ, सम्झिन्छु त्यस्तो नभए सानामा केटाकेटी चकचक गरेर चोटपटक लाग्ने हुन्थ्यो। अब कतिपय रमाइला घटनाहरू छन् सानाका, जस्तो म चाहिँ अब कक्षा 1बाट 2मा जाँदै फर्स्ट भएँ, 2बाट 3मा जाँदै फर्स्ट भएँ। त्यो फर्स्ट भएपछि चाहिँ अरूहरूले हेर्ने नजर आफै अनुशासित हुन बाध्य हुँदो रहेछ। मन लाग्छ नि कतिपय खेल्न, डन्डी बियो खेल्न मन लाग्छ, पौडी खेलिन्थ्यो, नहर थियो हाम्रो स्कुलको अगाडि पनि पछाडि पनि। अनि टिफिनमा चाहिँ साथीहरू पौडी खेल्न जाने, मलाई पनि मन लाग्थ्यो। अहिले पनि मलाई पौडी भनेपछि गरिहालौँ जस्तो लाग्छ। म पनि गएँ, अब फर्स्ट त म स्कुलमा फर्स्ट हो त पौडी त खेल्न मन लाग्छ। गएर सरहरूको गाली कुटाइ नै चाहिँ खाइनँ मैले, यो फर्स्ट भयो, यो यसलाई कुट्नु त हुँदैन भन्ने थियो। गाली चाहिँ यसरी स्कुलै छोडेर नजानुपर्ने तिमीहरू भन्नुहुन्थ्यो। अनि बाध्यता चाहिँ के हुन्थ्यो भने त्यो स्कुल नजाने केटाकेटीहरू चाहिँ ठ्याक्कै हाम्रो क्लासरुमबाट पछाडि चाहिँ पुरा हाम फालेको पानीमा देखिन्थ्यो। अनि कतिखेर त्यहाँ गएर अब गर्मी हुने तराईमा त, अनि बर्खामा खास गरी एकदम धेरै पानी हुने, अनि पौडी खेल्न जाने चाहिँ थुप्रै कहानीहरू छन्। त्यसपछि अलिअलि साथी सङ्गतमा चाहिँ चकचक चाहिँ कस्तो खालको गऱ्यो भने मलाई दुई तिनवटा कुरा एकदम मन लाग्ने। एउटा रुख चढ्न, सिपालु नै थिएँ म एकदमै। त्यो जामुनको रुखहरू थियो, हाम्रै घरमा पनि थियो जामुनको, अम्बाको। अम्बाको त सानो छ नि त, त्यसमा त चढेको नभनौँ। जामुनको चाहिँ एकदम अग्ला अग्ला, धेरै नै अग्ला, बाँसभन्दा अग्ला रुखहरू थिए। म चाहिँ माथि माथि जान पनि सक्ने। अनि एक दुईपल्ट लडेको पनि छु, चोटपटक त्यस्तो भाँचिने गरी त भएन, सानातिना चोटपटक लागे। अनि मेरो सर्कलमा चाहिँ म चाहिँ रुख चढ्न एकदम जान्दछु भन्ने थियो। अनि मलाई चाहिँ फुर्क्याउँथे केटाहरूले, अनि चढ्थेँ पनि, अरूहरू पनि चढ्थे। त्यस्तो गरियो। त्यसपछि त्यो पौडी खेल्न जाने खालका भए। अनि एकदमै रमाइलो चाहिँ कस्तो गर्यो भने साइकल कुदाउने भन्ने हुन्थ्यो। अब त्यति बेला जे ट्रेन्ड हुन्थ्यो त्यहाँ गाउँमा त्यही हुन्थ्यो। साइकल अब सबै आफूभन्दा साना ठुलाले साइकल कुदाएछ कि आफूलाई आउँदैन। अब काकाकै साइकल थियो, साइकलमा स्कुल जाने आउनुहुन्थ्यो। अब कसरी सिक्ने साइकल, माग्दा त दिनुहुन्न, यो किनभने केही न केही बिग्रिहाल्छ, कहिले के होला, कहिले के होला, कहिले चेन चुँडिएला। अनि हाम्रो खेती थियो, अहिले पनि छ खेतीपाती, अहिले चाहिँ हामीले अरू अरू त्यो दिएका छौँ गर्नलाई। अनि काका स्कुलबाट आएपछि म पनि आइपुग्थेँ।
हाम्रो स्कुल चाहिँ अलग अलग थियो। अनि काकाले साइकल राख्नुहुन्थ्यो, उहाँको त्यो पकेटमा चाहिँ साँचो हुन्थ्यो, मलाई थाहा थियो कहाँ हुन्छ साँचो भन्ने। अनि काका जब खाजा साजा खाएर नहर पूर्व लाग्नुहुन्थ्यो खेती यसो खेत हेर्नलाई, म चाहिँ त्यो ठक्क सुटुक्क त्यो झिक्ने लिएर गइहाल्ने स्कुलमै। स्कुलको चौर ठुलो थियो, त्यहाँ चाहिँ साइकल सिक्ने खेल्ने हुन्थ्यो। त्यसरी चोरी चोरी भनौँ न, काकाको आँखा छली छली मैले साइकल सिकेको अहिले पनि याद छ मलाई। अब त्यो साइकल त्यसरी सिक्नाले साइकल नै त मैले केही पनि बिगारिनँ, तर जानियो भनौँ न, त्यो लुकी लुकी गर्दाखेरि झन् छिटो सिकिँदो रहेछ। काकाले नै सिकाउनु भएको भएदेखि मलाई टाइम लाग्थ्यो होला, त्यो सर्ट टाइममा आधी घन्टा मात्रै, अब आधी घन्टापछि आइहाल्नुहुन्छ भन्ने हुन्थ्यो, त्यो बिचमा त्यसरी सिक्यो। अनि अलिक ठुलो हुँदै गयो हुँदै गयो। त्यसपछि अब सरस्वती पूजाहरू हुन्थ्यो एकदमै। त्यति बेला चाहिँ हाम्रो झोराहाटमा चाहिँ अर्को के छ भने हरेक दसैँमा हाम्रा दाई काकाहरू पालादेखि नै दसैँमा नाटक गर्ने छ। त्यहाँ आदर्श युवा क्लब भन्ने संस्था थियो, त्यो नाटकमा एक दुईपल्ट भाग पनि लिएँ मैले। अनि त्यस्तो अभिनय गर्न त मलाई आउँदैन, तर पनि यसो हुन्छ नि कहिलेकाहीँ बोल्ने अनि के गर्ने गरियो। त्यसपछि सरस्वती पूजामा चाहिँ हामी उनै गर्थ्यौँ, जस्तो क्लासको मोनिटरमा आफै भएर त्यो प्लानिङहरू गर्ने, त्यो कार्यक्रम कसरी गर्नुपर्छ भन्ने पनि त्यसरी पनि मैले सानैदेखि आइरहेको थियो मलाई। अनि सरस्वती पूजा भयो, त्यसपछि सरस्वती पूजापछि भोलिपल्ट सेलाउन जाने भन्ने हुन्छ, अर्को एउटा उत्सव जस्तो, त्यहाँ पनि गइन्थ्यो। त्यसपछि अर्को मलाई एउटा पछि आएर यसरी म पत्रकार अनि इभन मनोरञ्जन क्षेत्रमा आउने रहेछु। त्यो सानोमा चाहिँ लक्षण के हुन्थ्यो भने मेरो एउटा बानी थियो, म क्लासको फर्स्ट बोय भए पनि मलाई गीत नसुनी पढ्नै मन नलाग्ने। अनि मलाई चाहिँ दाई त्यति बेला ढाकामा केशव प्रसाद भट्टराई मेरो जेठो दाई, उहाँ चाहिँ ढाकामा इन्जिनियरिङ पढ्न गइसक्नु भएको थियो। उहाँले चाहिँ मलाई रेडियो ल्याइदिनुहुन्थ्यो क्या, अरू अरूलाई के के लुगा फाटो, यो भाइले चाहिँ रेडियो सुन्छ भनेर मलाई रेडियो ल्याइदिनुहुन्थ्यो। एउटा रेडियो त अझै पनि छ मसँग, त्यो ठुलो खालको रेडियो इभन अहिले पनि छ। उहाँले मलाई गिफ्ट नै रेडियो, किन यसलाई एकदम गीत मनपर्छ, गीत नसुनी पढ्दै पढ्दैन। त्यो रेडियो भएपछि त्यति बेला सुन्ने रेडियो नेपाल मात्रै हो, फेरि कहिलेकाहीँ क्यासेट। अनि राति जति बेलासम्म रेडियोमा गीत बज्थ्यो त्यति बेलासम्म पढ्थेँ। त्यो रेडियो सुनाइले मेरो पढाइ कहिले पनि बिग्रेन, रेडियो चाहिँ साथी हुन्थ्यो। अनि समाचार पनि सुनिन्थ्यो त्यति बेला, समाचार भन्दा पनि गीत सङ्गीत। अनि अझ रेडियोमा चाहिँ घुमाइ घुमाइ त्यो अल इन्डिया रेडियो, अनि कहाँ कहाँबाट हिन्दी गीत आउँछ, नेपाली गीत आउँछ, त्यो त्यसरी चाहिँ एक्सपर्ट थिएँ म रेडियोमा चाहिँ। म एकदमै कहाँबाट निकाल्छ यसले गीत भन्ने पनि भन्थे साथीहरूले, त्यो म चाहिँ खोजेर सर्च गरेर त्यो खालको थियो। अनि इभन मेरो दाई आफै पनि बङ्गलादेशको एउटा त्यो डक्टर भोला रिजालहरूले सुरु गर्नुभएको रेडियो थियो त्यहाँ, भोला रिजालभन्दा केही वर्ष जुनियर मेरो दाई। अनि रेडियोमा दाई बोल्नुहुन्थ्यो, रेडियो न्युज पनि पढ्नुहुन्थ्यो। बङ्गलादेशको रेडियो हामी मोरङमा बसेर सुन्थ्यौँ, त्यो कुनै पनि इक्विपमेन्ट बिना त्यो एरियल तान्दैखेरि हुन्थ्यो, त्यो खालको थियो। अनि त्यसपछि एसएलसी आयो, एसएलसी आएपछि एकदमै फर्स्ट डिभिजन ल्याउनै पर्ने बाध्यता, फर्स्ट भए। त्यसपछि त्यति बेलाको फर्स्ट डिभिजन भनेको अब अहिलेको 80% कटायो जस्तो हुन्थ्यो, त्यति बेला 60 ल्याउनु, किनभने प्र्याक्टिकल विषय एउटा मात्रै हुन्थ्यो त्यति बेला, एजुकेसन भन्ने थियो हाम्रो प्र्याक्टिकल विषय, त्यो बाहेक अरू थिएन। अनि पढ्नुपर्ने म्याथ, अब भनौँ न त्यो प्रेसर, फर्स्ट डिभिजन। मेरो चाहिँ अब के भइदियो भने टर्निङ पोइन्ट भन्नुपर्छ एसएलसीको रिजल्टलाई। मेरो दाइ इन्जिनियरिङ पढ्न थालिसक्नु भएको थियो, उहाँले कान्छो भाइ मलाई चाहिँ डक्टर बनाउने थियो उहाँको पनि सपना। माइलो दाई कमर्स पढ्नुभयो, साइलो दाइले ल पढ्नुभयो। हामी त्यो दाइको जेठो दाइको त्यो कन्सेप्ट हो, चारजना चारतिर जानुपर्छ भनेर। अब अहिले मेरो जेठो दाइ चाहिँ पिएचडी गरिवरी स्कटल्यान्डमा हुनुहुन्छ, उहाँ त्यहीँ नै कार्यरत हुनुहुन्छ, त्यहीँबाट पढ्नुभयो। माइलो दाइ सिभिल एभिएसनमा चाहिँ 11औँ तहमा हुनुहुन्छ अहिले काठमाडौँमै। सानो दाइ सर्वोच्चको उपसचिव हुनुहुन्छ। माइलो दाइको नाम चाहिँ वासुदेव भट्टराई, उहाँ एयरपोर्टमा हुनुहुन्छ, सरकारी जागिरमै हुनुहुन्छ। साइलो दाइ विश्वनाथ भट्टराई उपसचिव हुनुहुन्छ सर्वोच्च अदालतमा, उहाँ अब न्यायाधीशको लाइनमा हुनुहुन्छ। अनि म चाहिँ यता चाहिँ मैले चाहिँ अब के भयो भने म यता कसरी आएँ पत्रकारिता भन्ने पनि रोचक छ। सबैले चाहिँ म फर्स्ट डिभिजनमा हुन्छु भन्ने कन्फर्म थियो। मेरो चाहिँ साइन्समा त्यो मेरै ब्याचमा 2049 सालको एसएलसी दिएको साइन्स एक खालको हामीले पढेका थियौँ, त्यही हाम्रै पालाको एसएलसीमा चाहिँ साइन्सको सबै मोडल क्वेसन चेन्ज भएर मेरो बिग्रियो साइन्स, नमजाले बिग्रियो। जति बिग्रियो त्यतिले म फर्स्ट डिभिजन आउनु सकिनँ। अरू सबै विषय सोचेभन्दा राम्रो भयो। साइन्समा चाहिँ एकदमै ब्याड लक भएको भएर मेरो 59 पोइन्ट समथिङ आएर 60 टेकेन। एकदमै त्यो चाहिँ मेरो सबैभन्दा दुःखी भएको थिएँ म त्यो दिन। यो एजुकेसनल वाइज चाहिँ रिजल्ट पनि कस्तो थियो भने त्यति बेला गोर्खापत्रमा छापिन्थ्यो रिजल्ट, बेलुका 6 बजे मात्रै हेऱ्यो, बिहान रिजल्ट भएको थाहा पाइयो। रिजल्ट भएको दिन बिहान म जनकपुर पुगेको थिएँ, एउटा दाइको गाउँमा दाइको बिहाको जन्ती आएको थियौँ। बिहान 7 बजे जनकपुरमै थाहा भयो रिजल्ट भयो भनेर। अन्त जन्ती फर्किने क्रममा अब बिचमा विभिन्न सहर आयो, त्यहाँ पत्रिका कहीँ पनि देखिएन। त्यसपछि विराटनगर पुगेपछि 6 बजे मात्रै हेऱ्यो। सुरुमा त फर्स्ट डिभिजनमै हेऱ्यो, छैन, सेकेन्डमा पनि छैन, थर्डमा पनि छैन, अब फेल पो भइएछ भन्ने भयो। अब पुरै पसिना पसिना भइसक्यो, थुप्रैले घेरेका छन्, मेरो रिजल्टै छैन। पछि यस्तो त्यो पेजको फोल्ड हुने ठाउँ नै रहेछ मेरो नम्बर सेकेन्ड डिभिजन, पुरै मुड अफ हो।
अब के के हुन्छ मलाई थाहा छैन, मलाई घरमा के भन्ने हुन्, स्कुलले के भन्छ। अब कि मभन्दा सेकेन्ड थर्ड बोय साथीहरूको चाहिँ उनीहरू चाहिँ फर्स्ट डिभिजन हो दुईजना, मनोज निरौला भन्ने मेरो एकदम अनन्य मित्र, ऊ फर्स्ट डिभिजन भयो। अर्को एउटा मनोज कुमार माझी भन्ने साथी थियो, ऊ पनि फर्स्ट डिभिजन भयो, म चाहिँ सेकेन्ड भयो। यति बोर भयो त्यो दिन, यति नराम्रो लाग्यो, यति नरमाइलो लाग्यो, अब यस्तो पनि हुँदो रहेछ भन्ने भयो। त्यसपछि रिजल्ट खुल्ने दिन बिहानै काठमाडौँबाट मलाई फोन गर्ने कुरा, दुईजना दाइ जेठो दाइ र माइलो दाइ काठमाडौँ हुनुहुन्थ्यो, फोन आउँदैन। मैले त्यो झोराहाटमा हाम्रो त्यो घरमा फोन कन्ट्याक्ट गरिरहेको छु बाटो बाटोबाट, काठमाडौँबाट फोनै आएको छैन। यहाँ दाईहरूको मुड अफ भएछ, अब फर्स्ट डिभिजन हुने भाइ सेकेन्ड डिभिजन किन फोन गर्ने भनेर फोन पनि गरेनछन्। यति तनाव भयो। त्यसपछि अब बेलुका भएपछि अब गाली खाइयो, डेफिनेटली त पढाइ बिग्रेको हो, बिग्रिनु नपर्ने मान्छेको एक्सक्युजै नपाइने गरी भयो। अब त मेरो डक्टर बन्ने सपना त्यही दिन बेलुका 6 बजे नै त्यो टुक्रियो त। अब म साइन्समै बिग्रेको छ मेरो, फेरि कि डक्टर बन्न आइएससी पढ्नु पऱ्यो, आइएससीमा बायोलोजी पढ्नु पऱ्यो, साइन्समै मेरो बिग्रिएपछि त मैले कन्भिन्स गराउनै सकिनँ परिवारको दाईहरूलाई, अब यसले सक्दैन भन्ने भयो। त्यसपछि काठमाडौँ आउने त कन्फर्म थियो पढ्नलाई म। त्यही बेला चाहिँ मेरो जेठो दाईको पनि यहाँ मेरो एसएलसीभन्दा अगाडि इङ्गेजमेन्ट भएको थियो मङ्सिरमा, मेरै एसएलसीको लागि चाहिँ उहाँले 3 महिना बिए पोस्टपोन गरेर फागुनको 12 गते हो क्या, फागुन कति गते एसएलसी दियो एउटा। अनि मेरो एसएलसी सिधेको 2-3 दिनपछि नै बिहा राख्नु भएको थियो मेरो लागि त्यति, किनभने भाइलाई छुटाउनु हुँदैन बिहामा, एसएलसी दिएपछि मात्रै भाइ चाहिँ बिहामा आउन पाउँछ भनेर त्यति मलाई त्यति भनौँ न इन्करेज गर्नुभएको थियो। अब फेल त भएको होइन, सेकेन्ड डिभिजन नै काठमाडौँ आएँ म एसएलसीको भोलि पर्सिपल्टै बिहालाई। त्यसपछि बिहा एटेन्ड गरेर म यतै बसेँ। त्यो चाहिँ त्योभन्दा अगाडि 2 दिनबाट आइसकेको थिएँ, 49 सालको फागुनदेखि चाहिँ म यतै भएँ। त्यसपछि दाइसँग बसेँ। अनि एसएलसीको रिजल्ट, एसएलसी दिने बित्तिकै आएको नि, रिजल्ट आएको थिएन नि, त्यति बेला हामी सबै खुसी थियौँ। अनि त्यसपछि नयाँ वर्ष भयो के को, अनि विराटनगर गएँ। अनि रिजल्ट खुलेपछि दसैँ अगाडि नै क्लास सुरु भएर आइएको त्यो एसएलसी पछिको, त्यति बेला +2 थिएन, सुरु भएकै थिएन। अनि के पढ्ने के पढ्ने साथीहरूले कोही विराटनगर जोइन गरिसके। जस्तो मलाई त्यो एसएलसीको रिजल्ट भएको दिन चाहिँ जब रिजल्ट मेरो थाहा पाएँ, रिजल्ट बिग्रेको, फेल भएको नभनौँ, जुन सोचिएको थियो त्यति नभएपछि म निराश भएको थिएँ। एक दुई दिन चाहिँ के गरौँ र कसो गरौँ भन्ने भयो, किनभने अब साइन्स पढ्ने भनिएको छ, साइन्समै नम्बर कम आएको पनि थाहा भयो। त्यति बेला साह्रै दुःख लाग्यो एकदमै, यत्रो कसरी मेरै रिजल्ट बिग्रिन पुग्यो, कसरी नम्बर कम आयो भनेर एकदमै तनाव भयो त्यति बेला। त्यो अब व्यक्त पनि गर्न सकिनँ, किनभने त्यहाँ त गाली खाने मात्रै काम भयो, राम्ररी मेहनत गरेर पढिनस् भन्ने कुरो मात्रै त्यति बेला आइरहेको थियो। अनि 2-3 महिना पछाडि रिजल्ट आएपछि अब के पढ्ने भन्ने, अब डक्टर त नहुने मेरो कन्फर्म भइसकेको थियो, किनभने एसएलसीमै बिग्रेपछि। अनि त्यसपछि के भयो भनेदेखि काठमाडौँ पढ्ने, अब दाईहरूले माइलो दाई र जेठो दाईले चाहिँ सल्लाह गर्नुभएछ, यसलाई के पढाउनु त, केही त पढाउनु पर्यो, पढ्नमा त ट्यालेन्ट हो, एसएलसी बिग्रिनु उसको ब्याड लक हो, साइन्समा कम नम्बर कम आउनु, यसलाई यस्तो विषय हामीले पढाउनुपर्छ। जेठो दाईले म साइन्स पढेँ, माइलोले म कमर्स पढेँ, सानो दाईले ल पढ्न थालिसकेको छ भनेपछि यसलाई अब ह्युमेनिटिज मात्रै हाम्रो परिवारमा कोही पनि छैन, मानविकी आर्ट्स, त्यति बेला आर्ट्स भन्ने थियो, यसलाई आर्ट्स पढाउनुपर्छ भनेर डिसिसन गर्नुभएछ। अनि कहाँ पढाउने भन्दा अब आरआर कलेज, रत्नराज लक्ष्मी कलेज, प्रदर्शनी मार्गमा भृकुटी अगाडि। अनि कुन विषय पढाउने भन्दाखेरि उहाँ मलाई केही पनि थाहा छैन, म अननोन छु, म विराटनगरमै छु, म चाहिँ अब साइन्समा पक्कै पनि पब्लिक के अरे अस्कल कलेजमा पढ्ने भन्ने मेरा सानैदेखिको सपना थियो। त्यसपछि ल कलेज खुल्न आँट्यो, अब त आइज भनेर म बोलाउनु भयो, म काठमाडौँ आएँ। काठमाडौँ आएको अनि कुन विषय भनेपछि आर्ट्स पढ्ने। आर्ट्समा के, आर्ट्स भन्ने बित्तिकै मेरो मुड अफ भइसकेको थियो। त्यसपछि किन म आर्ट्स पढ्ने विद्यार्थी थिइनँ त्यति बेला खास। अनि आर्ट्समा के विषय भन्दा पत्रकारिता। झन् मुड अफ भयो, के हो यो पत्रकारिता भनेको। 49 साल 50 सालमा चाहिँ भनौँ न पत्रकारिता भनेको अहिलेको जस्तो पपुलर भएको थिएन। पत्रकारिता भन्ने सुन्ने बित्तिकै पत्रकारिता पत्रकार सम्बन्धी भन्ने त बुझ्यो, तर यो के हो, रिडिङ मेटेरियल के हुन्छ, यस्तो विषय पनि पढाइ हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले 49 सालको इन्डमा 50 सालतिर त्यसरी थाहा पाएँ। अनि त्यसपछि रत्नराजा क्याम्पस दाइले फर्स्ट डे पुर्याइदिनु भयो कलेजमा। अनि थाहा छैन म अब यो पढेर पत्रकार भइन्छ भनेर छ, तर म यो पार लाउँछु अथवा चाहिँ किन राइटिङ त्यति धेरै म बाहिरी कुरा त्यस्तो कथा कविता उपन्यास त्यस्तो लेख्ने मलाई इन्ट्रेस्टै थिएन। मैले अघि नै भने खालि मलाई गीतहरू सुन्नलाई, फिल्म पनि हेर्न मन पर्थ्यो, टिभी टेलिभिजन भर्खर सुरु भएको थियो, टेलिभिजन पनि धेरै हेरिन्थ्यो। अनि राइटिङ त्यस्तो बाहिरी पढाइ टेक्स्ट बुकभन्दा बाहिरको कुरा मलाई त राइटिङमा त्यति धेरै स्किल पनि थिएन। अनि अब एडमिसन त भइसक्यो, मेजर इङ्ग्लिस, त्यसपछि पोलिटिकल साइन्स थियो, अनि पत्रकारिता थियो। अब क्लास सुरु भयो, दसैँ अगाडि एक दुई महिना क्लास गइयो, त्यसपछि बिस्तारै बिस्तारै जानियो। अनि अब पत्रकार बन्छु भने अब त्यति बेला पनि थिएन, अब के पढ्दै जाउँ के हुन्छ भन्ने नै गइरहेको थियो।
त्यसपछि आइए फर्स्ट इयरको जाँच दिएँ। जाँच दिउन्जेल पनि त्यो पत्रकारिताको बेसिक खालि थ्योरी मात्रै पढियो। फर्स्ट इयरमा खासै त्यस्तो प्र्याक्टिकलहरू थिएन। पत्रकारिता के हो, आम सञ्चार भनेको के हो, समाचार के हो भन्ने कुरा पढियो पढियो। त्यसपछि एक्जाम दिएपछि केही महिना पछाडि सेकेन्ड इयरको सुरु भयो, क्लास सुरु भयो। सेकेन्ड इयर क्लास सुरु हुँदाखेरि अर्को एउटा इन्सिडेन्ट छ रमाइलो, म कसरी चाहिँ पत्रकार बनेँ भन्ने अब यहाँबाट बल्ल सुरु हुन्छ। पत्रकारिता पढिरहेको छु म, होइन, राम्रै भइरहेको थियो, एक्जाम राम्रो भएको थियो। के भयो भने सेकेन्ड इयरको मेजर इङ्ग्लिस एकदमै हार्ड थियो त्यति बेला, किन मैले त अब कक्षा 4देखि इङ्ग्लिस पढेको, यहाँ मेजर इङ्ग्लिस राखिदिनु भएको छ। अनि लिट्रेचरहरू पढ्नुपर्ने, फर्स्ट इयर त पार लाग्यो। सेकेन्ड इयरमा त्यो पढाइ सुरु भएपछि मेरो एकजना फुपूको छोरा हुनुहुन्छ, सुभाष शर्मा उहाँको नाम, अहिले पनि इङ्ग्लिस नै पढाउनुहुन्छ विभिन्न कलेजहरूमा। उहाँ दाइ बस्नुहुन्थ्यो बबरमलमा, अनि हामी बस्थ्यौँ मिलन चोकमा, पुरानो नयाँ बानेश्वर र पुरानो चोकको बिचमा मिलन चोकमा बस्थ्यौँ हामी। अनि सुभाष दाईले थाहा पाउनु भएको थियो म इङ्ग्लिस पढ्दैछु भनेर। अनि मेरो दाई केशव दाई, जेठो दाईसँग चाहिँ कुरा गर्दाखेरि कृष्णलाई पठाइदिनु न त, म हेरिदिन्छु इङ्ग्लिस, बिहान बेलुका बेलुका पठाइदिनु, एक दुई घन्टा पार लगाइहाल्छ नि भनेर। उहाँले चाहिँ त्यति बेला मास्टर्स गर्दै हुन्थ्यो कि मास्टर्स सकिसक्नु भएको थियो सुभाष दाईले इङ्ग्लिसमै। अनि म बेलुका मेरो मर्निङमा होइन दिउँसोको कलेज थियो, कलेजबाट म सिधै यहाँ बबरमल आउँथेँ। अनि गएँ त्यहाँ, एक दिन पढेँ, दुई दिन पढेँ, रमाइलो लाग्यो, उहाँले सिकाउनु भयो। तेस्रो दिन एकजना दाईसँग भेट भयो। उहाँको नाम चाहिँ लीलाराज खतिवडा हो। उहाँ त्यति बेला अलरेडी पत्रकार भइसक्नु भएको थियो। उहाँ चाहिँ त्यो सुभाष दाईको कजन हुनुहुँदो रहेछ, काका बडाबाको छोरा हुनुहुँदो रहेछ। त्यसपछि मसँग परिचय भयो, यो आरआरमा पत्रकार, उहाँ पनि आरआर पढ्नुहुन्थ्यो, त्यो दाई लीलाराज पनि आरआरमै बिए पढ्थ्यो त्यति बेला, बिए फर्स्ट इयर हुनुहुन्थ्यो होला। अनि सुभाष दाईले चिनाइदिनु भयो, यो भाइ पनि पत्रकारिता पढ्दैछ, यसलाई ल यसो लेख्न पनि सिका त भन्नुभयो। त्यसपछि भोलिपल्ट उहाँसँग चिनाएको भोलिपल्ट के हो भने, भाइ तिमी पत्रकार बन्ने हो? हो, अब दाइ त्यही पढाएको छु त बन्नै पऱ्यो नि, त्यसो भोलिदेखि मेजर इङ्ग्लिस किताब नलिएर आऊ, तिमी एउटा डायरी र पेन लिएर आऊ, दाइलाई घरमा दाइलाई इङ्ग्लिस पढ्दैछु भन, तिमीलाई म पत्रकार बनाउँछु भन्नुभयो। अब डर पनि लाग्यो, इङ्ग्लिस पास गर्ने च्यालेन्ज छ। अब उहाँले नयाँ चाहिँ भन्नुभयो, त्यही पनि मैले ब्यागमा चाहिँ इङ्ग्लिसको पनि र पत्रकारिता पनि गएँ। अनि भोलिपल्टदेखि उहाँले मलाई यसरी सिकाउनु भयो जुन कुरा मैले कलेजमा सिकेको थिइनँ, न्युज यसरी स्टार्ट गर्नुपर्छ, रिपोर्टिङ भनेको यो हो। त्यहाँ त्यो गर्दा गर्दै 2-3 हप्ता बित्यो, मलाई एकदमै न्युजमा चाहिँ मजा आउन थाल्यो क्या। अब राइटिङमा त्यो आयो, कहाँबाट त्यो शक्ति आयो, त्यो मैले लेखेको उहाँलाई मन पर्न थाल्यो। अनि त्यसपछि भयो के भने लीलाराज दाईकै साथी चाहिँ, लीलाराज दाईको सन्तोष आचार्य हुनुहुन्थ्यो। सन्तोष आचार्य दाई चाहिँ कान्तिपुरको साप्ताहिकमा हुनुहुन्थ्यो, लीलाराज दाई पनि साप्ताहिकमा इन्भल्भ हुनुहुन्थ्यो। अनि सन्तोष दाईसँग चिनजान भएपछि उहाँले के भन्नु भने, कृष्ण यसो गर, तिमी भोलि एकपल्ट अफिसमा आऊ, हामीलाई एउटा नयाँ तिमी जस्तै मान्छे चाहिएको छ, तिमी अफिस आउनु, तिमीलाई केही काम पनि दिन सक्छौँ हामी, दुई चार पैसा पनि हुन्छ, तिमीलाई पकेट मनी पनि हुन्छ, यसरी यो घरमा यो यसरी देखेर त हुँदैन भन्नुभयो। त्यसपछि भोलि म गएँ अफिस, त्यति बेला शान्तिनगरमा थियो। यो चाहिँ 52 सालको होइन 51 सालको कुनै महिनाको कुरा हो यो। म आइए सेकेन्ड इयरमै थिएँ, जाँच दिएको थिइनँ। त्यसपछि गएँ म, त्यहाँ जाँदाखेरि किशोर नेपाल दाई पनि हुनुहुन्थ्यो त्यहाँ, अनि हाम्रो सुभाष दाई अहिलेको प्रधान सम्पादक, अनि सञ्जीवन महर्जन दाई हुनुहुन्थ्यो। अनि सबैसँग चिनजान भयो। अनि सञ्जीवन दाईले एउटा एसाइनमेन्ट दिनुभयो मलाई, ल यो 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 गरेर आऊ भन्नुभयो। अनि 2 दिनपछि म गरेर पनि गएँ। मैले एउटा चाहिँ त्यो मलाई याद छ, फर्स्ट मेरो नाम छापिएको साप्ताहिकमा, त्यो पेन्सिल हिल लाउँथे त्यति बेला, बल्ल केटीहरूले त्यो फेसनमा चाहिँ अग्लो हाई हिल लाउने चलन थियो। त्यो हाई हिल चाहिँ हानिकारक छ है भन्ने एउटा रिपोर्टिङ चाहिँ मैले डक्टरहरूलाई भेटेर अनि विभिन्न रिसर्च गरेर गर्नुपर्ने थियो, मैले त्यो गरेँ र छापियो पनि। त्यो पत्रिकामा मेरो नाम छापेको दिन म यति खुसी भएँ, मेरो बाइलाइनमा त्यो स्टोरी छापिएको थियो, यति खुसी भएँ कि त्यो के भन्ने, अब डाइरेक्टरलाई फिल्म रिलिज भएको दिन जति खुसी हुन्छ भनौँ न, अथवा चाहिँ एक्जाम दिएको विद्यार्थीको रिजल्ट आउँदा जति खुसी हुन्छ, पास हुँदा नयाँ धेरै नम्बर ल्याएर त्यो भयो। त्यसपछि त्यसरी छापियो। त्यसपछि हुँदै अलिअलि अनि ट्रान्सलेटहरू गर्न थालेँ। अनि पछि मेरो राइटिङ राम्रो देखेर सम्पादकले चाहिँ मलाई सुभाष दाईले हाम्रो देश राम्रो देश भन्ने एउटा कोलम थियो, टुरिज्मसँग रिलेटेड एउटा कोलम थियो, त्यो दिनुभयो। त्यसको रिपोर्टिङ चाहिँ टुरिज्म बोर्ड जाने, त्यहाँको कुनै अधिकृतलाई भेट्ने, अनि अब कहिले डोल्पाको, कहिले मुस्ताङको, कहिले राराको, त्यहाँ नपुगे पनि त्यहाँ भएका म्याटेरियलहरू कलेक्सन गरेर त्यो खालको टुरिज्म जर्नलिजममा अलिकति सुरु गरियो। अनि साप्ताहिकमा जे जे छ कामहरू त्यो त गर्दै गइयो। अनि सन्तोष आचार्य दाइले त्यति बेला के भन्नुभयो भने, कृष्ण यसरी हुँदैन हेर, पत्रकारितामा एउटा बिट हुन्छ, तिमीलाई थाहा छ, बिट भनेको एउटा निश्चित सब्जेक्ट, तिमीले एउटा सब्जेक्ट समात। त्यही बिचमा चाहिँ के भइसकेको थियो भने कान्तिपुर डेलीमा पनि मेन पावरको असाध्यै कमी थियो त्यति बेला। अहिले जस्तो यति धेरै पत्रकारहरू हामी थिएनौँ। अनि रमाइलो अझ के थियो भने कान्तिपुर र हाम्रो साप्ताहिकै रिपोर्टिङ रुम लगभग एउटै थियो क्या त्यहाँ। सबै त्यति बेला नारायण वाग्ले दाईहरू पनि रिपोर्टिङ गर्नुहुन्थ्यो, सबैसँग चिनजान भइसकेको थियो। अनि साप्ताहिक हप्तामा एकपल्ट आउने, एउटा दुईवटा स्टोरी मात्रै छापिने, अनि हामी त खाली भयौँ। अनि त्यहाँ हुँदा चाहिँ ल कृष्ण तिमी खाली छौ, ल यो रिपोर्टिङ गर भनेर मैले चाहिँ कान्तिपुर डेलीमा पनि रिपोर्टिङ गर्न थालेँ। कान्तिपुरमा म कहिले इकोनोमिक्स पनि गरेँ, मैले आर्थिक पत्रकारिता पनि गरेँ, कहिले स्पोर्ट्स पनि गरेँ। त्यो 1-2 वर्ष चाहिँ मैले अलराउन्डर भएर जे जे भेटिन्छ त्यही त्यही गरेँ। मलाई सिक्नु पनि थियो, जति समाचार छापे त्यति धेरै पैसा पनि आउने थियो। अनि यता पकेट मनी पनि, पकेट मनीकै राम्रै पैसा आउँथ्यो त्यति बेला। स्ट्रिङ्गरको पोस्टमा झन्डै 2-3 वर्ष काम गरेँ। साप्ताहिकमा पनि छापिन्थ्यो, कान्तिपुरमा पनि अरू अरू न्युजहरू गर्दा गर्दै त्यो यति धेरै राइटिङ स्किल बढ्यो कि अब जे पनि लेख्न सकिने भयो। त्यस बिचमा चाहिँ सन्तोष दाइले ठ्याक्क मलाई एउटा ठाउँमा ब्रेक लाउनु भयो। ब्रेक के भन्नुभयो भने तिम्रो एकदम राम्रो राइटिङ छ, तर तिमी के पत्रकार, तिमी पत्रकार त पत्रकार, तिमी राजनीति पत्रकार हो कि खेलकुद पत्रकार हो कि स्वास्थ्य सम्बन्धी लेख्ने पत्रकार हो कि आर्थिक पत्रकार हो कि इन्टरटेनमेन्ट हो कि, तिमीले चुज गर अब। अनि मैले के भनेँ भने दाइ म त्यसमा कहाँ जाउँ त, कता जाउँ त भन्दाखेरि ठ्याक्कै त्यति बेला के भयो भने साप्ताहिकमा चाहिँ इन्टरटेनमेन्ट अहिले पनि त्यही छ, इन्टरटेनमेन्ट तिम्रो इन्टरटेनमेन्टमा चाहिँ अझ तिम्रो दखल बढी देखिन्छ, तिमी सम्पादकसँग सल्लाह गरेर तिमी इन्टरटेनमेन्टतिर जान सक्छौ, घरमा पनि सल्लाह गरेर, किनभने बिट चेन्ज गर्नु भनेको चाहिँ तिमी दाँतको डक्टर हुने हो कि घाँटीको डक्टर हुने हो कि मुटुको डक्टर हुने हो कि भन्ने बेला आएको छ, अब तिमी चुज गर, एकदमै यो कठिन मोडमा छौ भनेर सन्तोष दाइले मलाई भनेपछि मैले आफ्नै डिसिजन, एकल डिसिजन, दाइहरूलाई त्यति इन्ट्रेस्ट थिएन म इन्टरटेनमेन्टमा जाओस्, उहाँहरूलाई चाहिँ पोलिटिकल लेखोस्, प्रधानमन्त्रीको इन्टरभ्यू लियोस् भन्ने थियो होला नि त, एउटा हुन्छ नि अलिक अब अहिले पनि नेपालको विडम्बना के छ भने पोलिटिकल रिपोर्टिङ गर्ने पत्रकारलाई चाहिँ एकदम वरिष्ठ भन्ने, हाम्रो बिटको चाहिँ भन्ने खालको छ क्या, हो कि होइन टाइपको। तर बिस्तारै हामीले नै चेन्ज ल्याउने हो त, ल्याउँदैछौँ पनि। अनि मैले इन्टरटेनमेन्टमा जाने निर्णय गरेँ। मैले कतिपयले हुँदैन पनि भन्दा भन्दै पनि मलाई त्यसमै चाहिँ बढी रस बसिसकेको थियो भनौँ न। त्यसरी मैले इन्टरटेनमेन्ट जर्नलिजम सुरु गरेँ र मलाई अहिले पनि याद छ त्यो चाहिँ 55-56 सालतिर हो, म फुल टाइम जागिरे भएको भनौँ न, नियुक्ति पत्रै पाएको एज अ कर्मचारी नै। त्यति बेला साप्ताहिक 16 पेज छापिन्थ्यो, 16बाट 24 पेज हुने भयो। अनि फुल टाइम मेन पावर चाहिने भयो। अनि त्यो मेन पावर चाहिनेपछि म थिएँ त्यहाँ उपयुक्त, मलाई नियुक्ति पत्रै दियो पर्मानेन्टको। स्ट्रिङ्गरको पनि नियुक्ति पत्र थियो, स्ट्रिङ्गर भनेको चाहिँ अब अस्थायी जस्तो भयो। अनि यतापट्टि फुल टाइम रिपोर्टरको पाएपछि र जागिर पनि सेक्योर भयो। र मेरो त्यो पेपरले चाहिँ के गरिदियो भने मैले जुन अरू अरू रिपोर्टिङ गर्थेँ कान्तिपुरमा त्यो चाहिँ बन्द भयो, अब साप्ताहिकलाई मात्रै टाइम दिनुपर्ने भयो। अनि त्यसपछि जागिर सुरु भयो। तर साप्ताहिकमा मात्रै टाइम दिँदा उता कान्तिपुरमा गएर त कसले गर्ने भन्ने भयो। अनि मैले के गरेँ भनेदेखि चाहिँ इन्टरटेनमेन्टको जस्तो अब चित्रकला प्रदर्शनी हुन्छ, नाटक मञ्चन हुन्छ, कन्सर्ट हुन्छ, विमोचन हुन्छ, फिल्मको रिलिज हुन्छ, कतिपय न्युजहरू चाहिँ साप्ताहिकमा नदोहोरिने हिसाबले कान्तिपुरमा पनि दिएँ मैले। इभन कान्तिपुर डेलीमा हप्तामा एक दिन आउने स्तम्भ पनि चलाएँ मैले, केही समय, केही महिना चलाएँ। त्यसपछि अब बिस्तारै बिस्तारै यता साप्ताहिकको लोड बढ्न थाल्यो कामको। अनि मैले कान्तिपुर डेलीमा चाहिँ चटक्कै लेख्न कम भयो। अब त्यहाँ मेरो साप्ताहिकको सम्पादकले पनि यतै बढी तिमीले टाइम दिनुपर्छ भन्ने कुरा भएपछि त्यसरी म चाहिँ साप्ताहिकमा चाहिँ फुल टाइम 100% टाइम साप्ताहिकलाई दिन थालेँ। अब साप्ताहिकमा फुल टाइम जागिरे as a full time reporter अनि सब एडिटरको नियुक्ति हुनुमा चाहिँ यतापट्टि अर्को मेरो पढाइ पनि जोडियो। कान्तिपुर जोइन गर्दा म आइए पास पनि भएको थिइनँ। अनि साप्ताहिकमा फुल संवाददाताको नियुक्ति पाउँदा मैले यता बिए पास गरिसकेको थिएँ आरआर कलेजबाट इङ्ग्लिस र पत्रकारितामा। अब त्यति बेला पत्रकारितामा स्नातक गर्नु भनेको ठुलै मानिन्थ्यो। त्यो पढाइले यतापट्टि मेरो चाहिँ एउटा अधिकृत लेभलको जागिर पनि भयो। त्यति बेला 56 सालको कुरा हो, फुल टाइम भयो। फुल टाइम हुँदा अझ रमाइलो के भइदियो भनेदेखि चाहिँ म सम्पादक इभन प्रकाशक कैलाश सिरुवा सरलाई पनि मेरो ट्यालेन्ट थाहा थियो होला। उहाँले मलाई कस्तो नयाँ अफर दिनुभयो त्यो बिचमा भनेदेखि 55-56 हुनुपर्छ। कान्तिपुर एफएम इन्डिपेन्डेन्ट भइसकेको थियो, 24 घन्टा उसको ट्रान्समिसन सुरु भइसकेको थियो, पुलचोकमा अफिस थियो। बोलाउनु एक दिन, अब एमडी जस्तो कान्तिपुरको आफ्नो च्याम्बरमा कान्तिपुरको एमडी डर पनि लाग्यो होला के गरेछु कि मैले, फोन आयो सरले बोलाउनु भएको छ भनेर। अनि एकदमै नर्भस भयो, के चाहिँ गल्ती गरेछु सर र सोचेँ, केही पनि मिस्टेक त भएको छैन। अनि गएँ, कृष्णजी तपाईँलाई चाहिँ हामीले विनोद राज गेवाली सर पनि हुनुहुन्थ्यो, उहाँहरूको एउटै च्याम्बर थियो त्यति बेला, अनि एउटा नयाँ जिम्मेवारी दिन आँटेको, पैसा चाहिँ धेरै हुँदैन, तपाईँले कन्ट्रिब्युट चाहिँ धेरै गर्नुपर्छ भन्नुभयो। हुन्छ सर, म त अब काम गर्ने मान्छे हो, म त गर्छु, न्युजसँग रिलेटेड हो भनेपछि काम भनिदिनु पर्छ सरले भनेपछि। अनि कान्तिपुर एफएमले के गराएको थियो भनेदेखि प्राइभेट हुने बित्तिकै बिहान 6:30 बजे एउटा न्युज आउँथ्यो, त्यसपछि 8 बजे, 9 बजे, 10 बजेसम्म हरेक आवरमा चाहिँ 8 बजे स्पोर्ट्स अपडेट भनेर आउँथ्यो होला, 9 बजे चाहिँ बिजनेस अपडेट भनेर आउँथ्यो, 10 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी भनेर आउँथ्यो। त्यो डायरी चाहिँ मलाई सुम्पिदिनु उहाँहरूले, तपाईँले त्यो बिहान हो, बिहान गएर बुलेटिन हो, 5-7वटा न्युज बनाउनुपर्छ डेली, सक्नु भने पढे पनि हुन्छ भन्नुभएको थियो। त्यति बेला मैले पढ्न चाहिँ भ्याइनँ, किनभने कहिले म इमेल गर्थेँ, कहिले फ्याक्स गर्थेँ। त्यति बेला चाहिँ दिनेश टिसीजीले धेरै पढ्नुभयो। मैले झन्डै 2 वर्ष काम गरेँ त्यसरी, साप्ताहिकमा फुल टाइम हुँदा हुँदै पनि कान्तिपुर एफएममा रेडियोमा काम गरेँ भनौँ न। रेडियो जर्नलिजमको त्यसरी अनुभव पनि बटुलेँ मैले। रेडियोमा चाहिँ अब हामी पत्रिकामा धेरै लेख्ने, रेडियोमा एकदम थोरै लेख्नुपर्ने। त्यो सुरुमा 1-2 दिन चाहिँ गाह्रो पनि भएको थियो, पछि चाहिँ त्यहाँ चाहिँ अनि स्वदेशको, विदेशको, हलिउडसम्मको पनि 5 मिनटको न्युज भनेको लामै हुन्थ्यो, 6-7वटा लेख्नु पर्थ्यो। त्यसरी पनि अनुभव गऱ्यो। अनि त्यो चाहिँ त्यो न्युजको प्याटर्नै चेन्ज भएपछि म त्यहाँबाट भएँ, म त्यहाँ चाहिँ गइरहनु परेन, 2 वर्ष गरेर अनुभव लिएँ। अब यतापट्टि 58 सालमा चाहिँ के भइदियो भने आरआर कलेजमा मलाई मास्टर्स पनि गर्नु थियो पत्रकारितामा। बिए पास गरियो 55मा, मास्टर्स नेपालमा पत्रकारितामा थिएन, अब बाहिर जाने पनि तुरुन्तै सम्भव थिएन। अनि मेजर इङ्ग्लिसमा जो गर्न सक्थेँ म चाहेको भए, यता पत्रकारितामा यति बिजी भइन्थ्यो कि राति 9, 10, 10:30, 11 जति पनि बज्ने हुन्थ्यो। अनि त्यो हिसाबले यता 58 सालमा चाहिँ पत्रकारितामा मास्टर्स खुल्यो टियुमा, अनि त्यहाँ जोइन गरेँ। त्यहाँ जोइन गरेर सरासर पास भयो, राम्रै डिभिजनमा पास भयो, फर्स्ट ब्याच पनि हुन पाइयो। फेरि पत्रकारितामा मास्टर्स गर्ने पहिलो ब्याचको एउटा भाग्यमानी विद्यार्थी म पनि हुँ, त्यो हुन पाइयो। अब यता साप्ताहिक पनि बिस्तारै प्रमोसन पनि हुँदै गयो, हुँदै गयो। अनि अब इन्टरटेनमेन्टमा चाहिँ बिस्तारै अब मनोरञ्जन पत्रकार को को छन् भन्दा मेरो पनि नाम आउन थाल्यो बिस्तारै। कान्तिपुरमा चाहिँ कृष्ण भट्टराई पनि छ भनेर त्यो काउन्ट हुन थाल्यो। अब रिपोर्टिङ गऱ्यो, इन्टरभ्यू गऱ्यो। साप्ताहिकमा चाहिँ खास गरी त्यो बिचमा मिडल पेजमा एउटा ब्लो अप भन्ने आउँछ, त्यहाँ चाहिँ जहिले पनि मेरो प्रायः चाहिँ 80% मेरै हुन्छ त्यहाँ। अहिले पनि हामी साथीहरू पनि छौँ, हामी त्यहाँ गरिरहेकै छौँ। अनि अब मनोरञ्जनमा प्रोग्राममा जाँदा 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 अब कलाकारहरूले पनि मलाई पनि एज अ फ्यामिली मेम्बर मान्न थाल्नु भएको छ क्या। अब हुन पनि हो, किनभने त्यही कलाकारिताकै कलाकारहरूकै बारेमा पोजिटिभ जर्नलिजम भन्छु म चाहिँ, नेगेटिभ पनि होइन। गसिप त बनाइन्छ, पाठकहरूलाई पढ्न मनपर्ने गसिप हो, गसिपमा पनि ट्रुथ हुनुपर्छ, सत्यता बिना गसिप काम लाग्दैन। एकदम सुनेको भरमा न्युज बनाइहाल्ने चाहिँ हुँदैन। किनभने मलाई चाहिँ जिम्मेवार कसरी पनि म भएँ भने पत्रकारितामा पढेँ मैले, मास्टर्स गरेँ मैले पत्रकारितामा। त्यही बिचमा चाहिँ हुँदै थियो, पत्रकारितामा रमाइरहेको थिएँ, भइरहेको थिएँ। कान्तिपुरमा पनि मेरो पोस्टहरू हाई लेभल हुँदै थियो। 2062-63को आन्दोलन भयो नेपालमा, यो भनौँ न राजतन्त्रात्मक प्रजातन्त्र र अब गणतन्त्रको बिचको लडाइँ भनौँ न, त्यो भयो। त्यसपछि हामीले जित्यौँ, प्रजातन्त्रको विजय भयो, लोकतन्त्र आयो। त्यही बिचमा चाहिँ के भयो भनेदेखि मास्टर्स सकिसकेको थियो। मास्टर्स सकिने बित्तिकै मैले कलेज पढाउनु पनि थालेँ। फेरि भइदियो के भनेदेखि चाहिँ पत्रकारितामा फर्स्ट ब्याचमा मास्टर्स गर्ने को को छन् भनेर खोजी भएछ। यहाँ कलेजहरूले चाहिँ प्लस टूमा पत्रकारिता राखेको। त्यसपछि मैले पनि बिहान बिहान पढाउन, अब कहिले नचिताएको नसोचेको पेसामा पनि प्रवेश गरेँ। मैले चाहिँ नेसनल ओपन कलेज भन्ने थियो सानेपामा, त्यहाँ र विलियम्स कलेज जावलाखेलमा चाहिँ सुरु गरेँ। त्यो चाहिँ 58 सालतिरको कुरो हो, मास्टर सक्ने बित्तिकै। अनि पढाइरहेको थिएँ। दाइ जेठो दाइ आयरल्यान्डमा हुनुहुन्थ्यो त्यति बेला, उहाँ एमएससी गर्न जानुभएको थियो स्कलरसिपमा, पिएचडी पनि फेरि त्यहीँबाट बोलाएर गर्दै हुन्थ्यो। त यहाँ आउँछस् त पढ्नलाई भन्नुभयो दाइले अचानक एक दिन कुराकानीको क्रममै, किनभने यहाँ आन्दोलन एकदमै आज अहिले आजको डेटमा जस्तो भोगिरहेछौँ हामीले देशमा, अहिले यो संविधान आएपछि पनि एकदमै अन्यल भइरहेछ तराईको आन्दोलनले, त्यति बेला लगभग त्यस्तै थियो। अनि आउँछस् त पढ्नलाई, मास्टर्स गर्न आइज नि त, तँलाई नै राम्रो हुन्छ, पछि फर्किने नेपालमै हो त भनेर भन्नुभयो। मलाई विदेशमा गएर पढिहाल्यो, किनभने यहाँ काम थियो, एकदमै धेरै काममा व्यस्त भइसकेको थिएँ। अफिसले बिदा देला नदेला विभिन्न कुरो थियो, ल ट्राई गर्ने भए गरौँ न त भनेर गर्दाखेरि आइएलटिएस दिनुपर्ने भयो इङ्ग्लिसमा एकदमै, अनि फेरि पढ्नुपर्ने भयो। अब मास्टर्स सकिसकेपछि फेरि क्लास लिएर, अनि कस्तोसम्म भएको छ भने त्यो आइएलटिएस दिने दिन एक्जाम दिने दिन नेपाल बन्द, यस्तो एकदमै अशान्त थियो काठमाडौँ, कर्फ्यू सर्फ्यू त्यो बिचमा गएर फेरि त्यो ब्रिटिस काउन्सिल लिने त्यो एक्जाम यति कडा हुँदो रहेछ कि कर्फ्यू लगायो भने चाहिँ बन्द, नेपाल बन्द हुँदा पनि जाँच चाहिँ हुने, जसरी पनि आउनुहोस् हामी एक्जाम गर्छौँ भनेपछि सोल्टी होटलमा थियो। त्यो एक्जाममा पनि राम्रै आयो मेरो, 6 जति आएको थियो सबै 9मा। अनि भयो हुँदा हुँदै आयरल्यान्डको भिसा लाग्यो मेरो। अब मलाई भित्रबाट चाहिँ जाउँ जाउँ लागेकै छैन तर भिसा लाग्यो। अब जिस्की जिस्की गर्दा भनौँ न, दाइले त कतिको उहाँ मेहनत गर्नुभएको थियो, डकुमेन्ट सबै उहाँले पेस गरिदिनु भएको, भिसा लाग्यो, म जाने भएँ। अब म जाँदाखेरि यहाँ सम्पादक सुभाष दाईको पनि अनुहार अँध्यारो भइसक्यो, देखिसकेको छु मैले। अब फेरि नजाउ पनि भन्न सक्नुहुन्न, किनभने अब त्यो करियरको कुरो छ, पढाइको कुरो छ। म 63 सालको भदौ महिनामा, अझै पनि याद छ मलाई, भदौ 28 गतेको फ्लाइट थियो मेरो, म गएँ यहाँ, एकदमै म गएँ। तर म गएर पनि मैले के चाहिँ गरेँ भनेदेखि त्यहाँ पुगेर पनि इभन कान्तिपुर दैनिकलाई पनि र साप्ताहिकलाई पनि न्युज चाहिँ पठाइराखेँ। त्यहाँ नेपाली कम्युनिटी थियो, कलाकारहरू गइरहनुहुन्थ्यो, किन लन्डनको छेउमै हो त्यो, युकेसँग जोडिएकै देश हो। अनि मेरो साप्ताहिकमा त्यो 2 वर्ष बसेँ म त्यहाँ। त्यो 2 वर्ष पनि 10-12वटा बाइलाइन आइरहेको, एक दुई महिनामा एक दुई महिनामा के के आइरहन्थ्यो। अनि कतिपयलाई त म आउँदा पनि म गएको थिएँ र भनेर सोधेँ पनि, तपाईँ यहीँ होइन र पनि भन्ने कतिपय साथीहरूले। त्यहाँ पनि मैले एउटा राम्रो कोर्स सिद्ध्याएर फर्केँ म, 65 सालमा फर्केँ म। अब रमाइलो कुरो के भइदियो भनेदेखि 2 वर्ष म थिइनँ अफिसमा। त्यो 2 वर्ष नहुँदा पनि मेरो पोस्टमा चाहिँ मलाई सम्पादकले त्यति बेला चाहिँ मलाई मेरो कामको मूल्याङ्कन गरिदिनु भयो कि मेरो ठाउँमा कोही पनि ल्याइदिनु भएन क्या। त्यो मेरो प्लेस खाली नै थियो, इभन मेरो कुर्सी नै खाली थियो भनौँ न, मेरो कुर्सी खाली थियो। त्यो बिचमा चाहिँ त्यो के भइदियो भने मेरो जीवनसङ्गिनी अरुणा भट्टराई, उसलाई पनि मैले अलिअलि पत्रकारिता सिकाएको थिएँ, ऊ नारीमा गर्थिन्, टक्कटुक्क गर्थिन्। त्यो साप्ताहिकको मेरो एक दुईवटा स्तम्भ चाहिँ उसले हेर्दिन् क्या त्यहाँ, उसलाई पकेट मनी पनि भयो, उसले पत्रकारिता उसले जानेको भएर त्यो बिचमा चाहिँ अरुणाले चाहिँ गर सुभाष दाईसँग सबैसँग चिनजान थियो, मेरा सबै साथीसँग, कतिपय स्तम्भहरू उसले पनि ह्यान्डल गरिदिएर पनि सजिलो भयो, त्यो भयो। त्यसपछि आयरल्यान्डबाट त्यो पढाइ पढेर आइसकेपछि झन् म माथि चाहिँ यहाँनिर अब जिम्मेवारी बढ्यो। अब अफिसले एक पोस्ट प्रमोसन पनि गरिदियो, त्यसपछि भनौँ न त्यो खालको त्यसरी पोजिटिभली हेरिदियो भनेपछि सुरुमा त मलाई अफिसले वेलकमै गर्यो, नभए चाहिँ अब अहिले चाहिँ एक वर्ष पनि बाहिर बस्दाखेरि यहाँ जब के हो कसो हो भन्ने हुन्छ, राजीनामा दिनुपर्ने स्थिति आउनसक्छ। मेरो केसमा चाहिँ 2 वर्षपछि फर्केर आउँदा पनि एकदम स्वागत भयो, म बसेँ। अनि सुरु भयो। अब फेरि मेरो त म इन्टरटेनमेन्टमै भिजिसकेको थिएँ, त्यही सुरु भयो। त्यो बिचमा चाहिँ काठमाडौँ पोस्टतिर जाने कि अथवा अरू कुनै इङ्ग्लिस डेलीतिर जाने कि भन्ने कुरा पनि भएको थियो। तर मैले साप्ताहिकबाटै मेरो करियर सुरु भएको, म यो पत्रिका छोड्दिनँ भनेर म त्यहाँ अडिग भएर बसेँ। अब त्यो बिचमा अब रमाइलो अर्को के भयो भनेदेखि बाहिरबाट पढेर आएको फाइदा भन्छु म यसलाई। नेपाल बाहिर ठुलो कम्युनिटी छ अहिले, अस्ट्रेलियामा, अमेरिकामा, युकेमा, नेपाली नपुगेको त देशै छैन, तर ठुल्ठुलो नेपाली समुदाय भएका देशहरू धेरै छन्। त्यो बिचमा के भयो भने एकपल्ट मेरै सम्पादक सुभाष ढकाल दाईले मलाई बोलाउनु भएको च्याम्बरमा, उहाँलाई भेट्न केही मान्छे आउनु भएको रहेछ। यस्तै यो दसैँको बेलामा एनआरएनको कन्भेन्सन हुन्छ एभ्री इयर, अस्ट्रेलियाबाट केही साथीहरू आउनुभएको रहेछ, साथी दाईहरू। अनि सुभाष दाईले मलाई के भन्नुभयो भने कृष्ण आऊ एकछिन भन्नुभयो, उहाँको च्याम्बरमा बोलाउनु भयो, चिनाउनु भयो। महेन्द्र कुमार लम्सालज्यू हुनुहुन्थ्यो, त्यसपछि दिल्ली ढकाल हुनुहुन्थ्यो। दिल्ली ढकाल चाहिँ त्यो मलाई चाहिँ उहाँहरू किन आउनुभएको थियो भने चाहिँ अस्ट्रेलियामा एउटा पत्रिका निक्लिँदो रहेछ, म्यागजिन, द नेपाली टाइम्स अस्ट्रेलिया भन्ने म्यागजिन, 64 पेजको एभ्री मन्थ। त्यो पत्रिकालाई नेपालमा चाहिँ नेपालबाट करेस्पोन्ड गर्ने राम्रो पत्रकार चाहिएको रहेछ, जसको इङ्ग्लिस पनि राम्रो होस्, जसले विदेशको नेपाली कम्युनिटी बुझेको होस्, भर्सक विदेश बसेरै आएको होस् र पत्रकार होस्, एक्टिभ जर्नलिस्ट होस्। सबै कुरो ममा पाउनु उहाँहरूले पाउनु भएछ, रिसर्च गर्नुभएछ, सुभाष दाईसँग पटक पटक कुरा भएर छ मेरो बारेमा, मलाई केही थाहा थिएन। अनि तिमी गर्ने हो भन्नुभयो सुभाष दाईले। अब मेरो तपाईँ स्वयं हाकिम, तपाईँसँग काम गरिरहेको छु, तपाईँलाई अप्ठ्यारो पर्ने भने नपर्ने भए म गर्ने, म त होइन, मैले त झन् सोध्नुपर्ने गरौँ कि नगर्नु, उल्टै तपाईँले सोध्दै हुन्छ गर्ने भनेपछि मैले त डेफिनेटली गर्ने, किनभने त्यहाँ चाहिँ पैसाको पनि कुरो थियो, फेरि अस्ट्रेलियासँग म जोडिँदै पनि थिएँ, पत्रकारिता मेरो आफ्नो प्रोफेसनमा। अनि उहाँहरूले सबै मलाई भन्नुभयो। अनि 5-6 वर्ष भइसक्यो त्यो भएको पनि। अनि त्यो पत्रिकामा सुरु गरेँ काम, सुरुमा चाहिँ 4-5 पेज मात्रै भर्ने मेरो थियो मन्थली ड्युटी। पछि उहाँहरूलाई मेरो काम यति धेरै मन पऱ्यो कि अहिले म चाहिँ त्यो पत्रिकाको नेपाल डेस्कको चिफ भएर काम गरिरहेको छु। अनि इभन त्यो पत्रिकाले के पनि गर्यो भने पहिला उहीँ छापिन्थ्यो, सरी उहीँ डिजाइन हुन्थ्यो, छापिनु त अहिले उहीँ छापिन्छ, पछि डिजाइन पनि यही हुन्छ। अहिले हाम्रो साथीहरूको एउटा डिजाइनर साथीहरूको टिमलाई चाहिँ म सहितको एउटा टिमले चाहिँ कोअर्डिनेट गरेर त्यो 64 पेज यहीँ छापेर अहिले त्यो पत्रिका कति फैलिएको छ भने पहिला नेपाली टाइम्स अस्ट्रेलिया थियो, अहिले नेपाली टाइम्स अस्ट्रेलिया को ब्रान्च चाहिँ विभिन्न सहरहरूमा, अस्ट्रेलियाका 3टा सहरहरूमा, एउटा मेलबर्नमा, एउटा क्विन्सल्यान्डमा र अर्को मैले नाम बिर्सेँ अहिले, त्यहाँ चाहिँ त्यसरी पनि निक्लिन्छ छुट्टा छुट्टै प्रति। अनि त्यो पत्रिकामा आज पनि छु। त्यो पत्रिकाको फाइदा चाहिँ मलाई के भइदियो भने एउटा त अस्ट्रेलियासँग म डाइरेक्ट जोडिएँ, मेरो एउटा आर्टिकलमा त फोटो पनि आउँछ। अनि त्यो पत्रिकामा चाहिँ म कस्तो गर्छु भने हिजो मात्रै मैले फाइनल भएको, मैले संविधानको बारेमा लेखेको छु, म त्यहाँ चाहिँ पोलिटिकल स्टोरी पनि लेख्छु। म झन्डै 3 पेज भरेको छु मैले त्यहाँ संविधानको बारेमा, त्यो इन्डियाले अस्ति 7 बुँदे भनेर जुन आएको त्यो सहितको। त्यसपछि जति पनि प्राइम मिनिस्टर हुनुभएको छ प्रायः सबैको इन्टरभ्यू गरेको छु मैले। अनि अस्ट्रेलिया जो जो अलिक ठुल्ठुलो पोस्टको मान्छे छ सबैको इन्टरभ्यू, बाबुराम भट्टराईज्यूको मैले इन्टरभ्यू गरेको छु, अनि विभिन्न नेताहरूको इन्टरभ्यू गरेको छु। इभन शेष घलेले पोहोर साल जित्ने बित्तिकै फर्स्ट इन्टरभ्यू मैले लिन पाएको थिएँ। उहाँ पनि अस्ट्रेलियामा बस्ने, हाम्रो पत्रिका पनि अस्ट्रेलियाको, सोल्टी होटलको त्यो इलेक्सनको परिणाम बेलुका भएको बेलुकै त्यो पार्टी थियो, पार्टीबाट छुट्टै बसेर मैले इन्टरभ्यू गरेको, मैले फेसबुकमा फोटो पनि हालेको थिएँ। भनेपछि त्यो यता साप्ताहिक मेरो काम छँदैछ है, फेरि त्यो चाहिँ उता चाहिँ एकदम टोटल्ली पार्ट टाइममा जम्मा एक हप्ता टाइम दिए पुग्छ। अनि त्यो अस्ट्रेलियाको त्यो म्यागजिनले चाहिँ मलाई भनौँ न इन्टरनेसनली पनि रिकगनाइज दिएको छ नेपालीमा चाहिँ। त्यो चाहिँ अब त्यो सबै जोडिएको चाहिँ मेरो यता पढाइ, त्यसै मेरो विदेशको पनि पढाइ, त्यहाँको बसाइ, ती कुराहरूले चाहिँ एकदमै साथ दिएको छ। अनि त्यसरी अहिले अब अस्ट्रेलिया अब फेरि अनलाइन भएपछि त्यो पत्रिका संसारभरि जहाँ पनि पढ्न पाइन्छ, अनलाइन भर्सन पनि छ। त्यसरी चाहिँ अब आजको डेटसम्म आइपुग्दाखेरि चाहिँ अस्ट्रेलियामा बस्ने दाजुभाइहरूले चाहिँ मलाई पत्रकारको रूपमा हेर्नुहुन्छ, सबै लेख्छु म त्यहाँ। नेपालमा चाहिँ मनोरञ्जन पत्रकारको रूपमा चिनिएको छु, काम गरिरहेको छु। र यो मेरो यो पत्रकारिता चाहिँ जीवनभर रहने भइसक्यो अब, किनभने झन्डै 20 वर्ष भएछ पत्रकारिता गरेको, गर्दा गर्दै 52 सालदेखि सुरु गरेको, आज 72मा आउँदा 20 वर्ष। र अझ पोजिटिभ कुरा चाहिँ म एउटै संस्थामा छु, मैले कहिले पनि चाहरिनँ, म जहाँ जुन संस्थामा छु त्यही संस्थामै बसेर काम गरिरहेको छु। त्यो चाहिँ अब कुरा कस्तो आउँछ भने एउटा पेसामा, कुनै पनि पेसा भनौँ न, कुनै पनि पेसामा चाहिँ मान्छे कसरी सफल हुन्छ भन्ने कुरा पनि आउन सक्छ कहिलेकाहीँ। जस्तो मेरो चाहिँ एउटा मात्रै मन्त्र छ क्या काममा, म इमान्दार छु एकदमै, म न कसैलाई ढाँट्छु, म कसैले मलाई कतै 1 बजे, इभन आज इन्टरभ्यूलाई पनि 1 बजे भने म ठ्याक्कै 12:59मै, म एकदमै डेडिकेसन र इमान्दार र पङ्क्चुअल छु, म झुटो बोल्दिनँ म, अनि यो पेसालाई मिसयुज गर्दिनँ होइन। म इभन अहिले पनि बिहान पढाउँछु, जस्तो पैसा कमाउने कुरा हुन्छ नि, म बिहान पढाउँछु के भन्दा म पत्रकारितै पढाउँछु, फेरि म अरू विषय पढाउँदिनँ, बिहानको टाइम खाली हुन्छु। म अहिले चाहिँ मेगा कलेज, बौवरमलको मेगा कलेजमा बिएका विद्यार्थीलाई पढाइरहेको छु अहिले। अहिले चाहिँ बिदा भयो भर्खर एक्जाम भएको भएर। जस्तो जति नै व्यस्त भए पनि समय भन्ने कुरो चाहिँ आफूले म्यानेज गर्न सक्यो भनेदेखि यति मजाले हुँदो रहेछ। जस्तो म अहिले पनि बिहान कलेजमा एउटा दुईवटा तिनवटा क्लास लिइरहेको हुन्छु, 11, 10:30, 11 बजेपछि अफिस जानुपर्ने हुन्छ। त्यसपछि बेलुका पनि प्रोग्रामहरू, फेरि हाम्रो चाहिँ अफिसमा भन्दा अफिस बाहिर धेरै काम परिरहेको हुन्छ, इभेन्ट हुन्छ, प्रोग्राममा जानै पर्छ, पब्लिक रिलेसनको कुरा आउँछ। त्यसरी म्यानेज गर्दा गर्दै पनि अब यो सब हुँदाहुँदै परिवारलाई कतिखेर समय दिनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ आइदिन सक्छ। परिवार अब म अलिकति यसको लागि म फ्ल्यासब्याकमा जान्छु। अब हरेक सफल पुरुषको पछाडि महिलाको हात हुन्छ भन्ने चाहिँ हामी सबैलाई थाहा छ। मेरो जीवनमा त झन् 100 होइन 200% लागु छ, किनभने मेरो कामै फिल्मका हिरोइन अनि मोडल, त्यसपछि गायिका होलान्, गायकहरू पनि छन्, सबैमा मेल पनि छन्, केटीहरूसँग बढी उठबस छ। त्यति हुँदाहुँदै पनि मेरो चाहिँ चरित्रमा अहिलेसम्म कसैले औँला उठाउन सक्दैन। ती सबैको पछाडि चाहिँ मेरो श्रीमतीले मलाई बुझेकी छिन्। उनको यति ठुलो योगदान, यति ठुलो हात छ कि इभन ऊ आफै पनि 5-7 वर्ष जर्नलिजम गरेको भएर यो पत्रकारिता भन्ने पेसा के हो भन्ने कुरा बुझेकी छिन्। अब म मेरो अलिकति वैवाहिक जीवनतर्फ मोडिन्छु। विवाह पहिलेदेखि नै अब जस्तो प्रेम विवाह कि मागी विवाह भन्ने त हाम्रो पुस्तामा त प्रेम विवाहकै ट्रेन्ड बढी भयो। अब कलेजमा पनि मन परापर पनि गरियो होला होइन, किनभने मन पराउने अरूले मन पराउने पनि सबैको जीवनमा हुन्छ त्यो। कलेज भनेकै टिनेजर हो। उसँग चाहिँ मेरो कस्तो खालको, अरुणासँग मेरो कस्तो खालको एट्याचमेन्ट भयो भनेदेखि चाहिँ ऊ पुरानो मानेश्वरको यहीँको स्थायी बासिन्दा हो, उनीहरूको पुर्ख्यौली नै यतै हो। अरुणा ढकाल, ऊ ढकाल हुन्। सुरुमा त बाहुन हो कि होइन भन्ने पनि पत्ता लगाउने कुरा कोसिस गरियो सुरुमा पहिलोपल्ट भेट हुँदाखेरि, किनभने बिएकै बारेमा सोचेको थियो। कलेज जाँदा म आरआर कलेज पढ्दाखेरि म बिएको सेकेन्ड थर्ड इयर पढ्थेँ, ऊ चाहिँ आइए फर्स्ट इयर पिके कलेजमा जोइन भएको रहेछन्। भेट भयो त्यो जाँदाखेरि टेम्पोमा कसै गरी जे होस् घर म जहाँ बस्थेँ उनको घर पनि सँगसँगै, त्यसरी भेटघाट भएपछि बोल्ने क्रम सुरु भयो। सबै थोक आनी बानी मन परेपछि र मैले चाहिँ बिए सकिने बित्तिकै उनको आइए सिधै मेरो बिए सकिने बित्तिकै चाहिँ अनि परिवारको सहमतिमा बकाइदा प्रेम विवाह गरियो। अनि पहिला पहिला चाहिँ काठमाडौँका केटी गर्ने र भन्ने पनि हुन्थ्यो नि, अब हामी बाहिरको, उनीहरू काठमाडौँको, तर त्यस्तो हुँदैन। आफू सक्षम भएपछि काठमाडौँको भए पनि अमेरिकाकोसँग पनि गर्नुपर्छ त्यस्तै मन मिलेपछि होइन, त्यो खालको भयो। अनि बिहा भएपछि कस्तो भइदियो भने चाहिँ हाम्रो जोडी चाहिँ कस्तो भने उसलाई पनि सुरुमा चाहिँ मन नपर्ने रहेछ पत्रकारिता। अब म एज अ हस्बेन्ड चाहिँ पत्रकारको रूपमा आइसकेपछि चाहिँ उसले बुझिन् पत्रकारिता भनेको के हो। उनको नजरमा चाहिँ पत्रकार भनेको चाहिँ दारी पाल्ने अनि लामो झोला बोकेर भसक चप्पल लाएर हिँड्ने अनि डेरा माग्दा पनि चाहिँ छैन भन्ने खालको पनि सुनेको रहेछन् कहानी। अब पत्रकारिता त त्यस्तो होइन। यो 2046 सालमा जब प्रजातन्त्र आयो त्यसपछि त पत्रकारिताले त यति ठुलो सबैभन्दा विकास भएको क्षेत्रै पत्रकारिता भन्छु म त। यति धेरै मिडिया, 46 सालभन्दा अगाडि जम्मा एउटा रेडियो, एउटा टिभी, एउटा गोर्खापत्र भएको देशमा आज 500भन्दा बढी रेडियो, 30वटाभन्दा बढी टेलिभिजन, अनलाइनको जमाना छ झन् अहिले त। त्यसरी एक्सपान्ड भएको। अनि पत्रकारहरू पनि सेलिब्रेटी बन्ने क्रम सुरु भइसक्यो होइन। त्यो पहिला 46 सालभन्दा अगाडिको पत्रकारिता र आजको त आकाश जमिनको फरक छ। अहिले एउटा करियर हो यो, मान्छेले पत्रकारितामा करियर बनाउँछु भन्छ। अनि मेरो उसमा चाहिँ, मेरो पेसामा चाहिँ अरुणा भट्टराई एज अ मेरो श्रीमती, उसले चाहिँ एकदमै धेरै सपोर्ट गरिदिन्। सपोर्ट कसो गरिदिन् भने चाहिँ म बिहान 6 बजे गएर कुनै रिपोर्टिङ गए पनि ठिक छ, तपाईँ जानुपर्छ, प्रोग्राम हो, बेलुका कहिलेकाहीँ 11, 12, 1 पनि बज्छ। मलाई एउटा एक्जाम्पल याद छ, पोहोर कि परार सालको मिस नेपाल भएको थियो प्रज्ञा भवनमा। त्यो मिस नेपाल सक्यो रातिको 11 बजे, बुधबारको दिन थियो, बुधबार हामीले फाइनल गर्नुपर्ने। अनि त्यो शुक्रबार हामीले न्युज नहालेदेखि अर्को शुक्रबार पुरानो हुने, राति 2 बजेसम्म बसेर काम गरेका छौँ हामीले। त्यो त्यसरी पहिला आन्दोलनको बेलामा त्यो कर्फ्यू सर्फ्यू लाग्दा त रातभरि सुतेको त छँदैछ त्यो, तर पेसा बुझ्ने मान्छे घरमा भइदियो भनेदेखि चाहिँ कति सजिलो हुन्छ भन्ने फिल मैले गरेको छु। आज पनि ढिलो हुन्छ, अब केटाकेटीलाई यसो कहिलेकाहीँ हेर्दै हुन्थ्यो नि भन्ने हुन्छ पढाइमा, भ्याएको बेला हेरिन्छ। शनिबार चाहिँ म सकेसम्म घरबाट बाहिर नजान खोज्छु, त्यही पनि काहीँ न काहीँ केही न केही पर्छ पर्छ। शनिबार चाहिँ तिमीहरूको लागि भयो भनेर भनिदिएको छु मैले, म घरमै हुन्छु, तैपनि दिउँसो 2-3 बजेपछि काहीँ न काहीँ कुनै न कुनै प्रोग्राममा गएकै हुनुपर्छ त्यो खालको। अनि कतिपय प्रोग्राम चाहिँ उनीहरूलाई लिएर पनि जान्छु म। अनि त्यो रमाइलो चाहिँ कस्तो भइदियो भने उसले पनि पत्रकारिता गरेको भएर र मेरो इन्टरटेनमेन्ट प्रायः कलाकारसँग उसको चिनजान छ, त्यो हिसाबले पनि मलाई सजिलो पनि भएको छ। अनि उसले चाहिँ अझ धेरै मलाई बुझ्ने मौका चाहिँ त्यसरी पनि पाएको छ। अनि सँगसँगै ऊ आफै पनि पत्रकारितामा केही वर्ष आबद्ध भएको हिसाबले पनि सजिलो भएको छ। अहिले हाम्रो जीवन कसरी पनि सुखमय छ भने छोरा एउटा छोरी एउटा छ। छोरी करिना भट्टराई आफै मोडलिङमा छिन्, ऊ त यसपालि एसएलसी दिन्छन् उनले, यो वर्ष चाहिँ कम गरेका छन्। उसले चाहिँ चोकोफन भन्ने चक्लेटको विज्ञापनले उसलाई एकदमै धेरै चिनायो। त्योभन्दा पहिला किट क्विन भएको थियो 2010मा, त्यो किट क्विन जितेपछि चोकोफनमा आइन्। त्यसपछि उनले थुप्रै म्युजिक भिडियोहरू, थुप्रै विज्ञापनहरू गरेर ऊ पनि पछि कलाकारै होला कि भन्ने पिर परिसक्यो मलाई। बाबुआमालाई त डक्टर इन्जिनियरै बनोस्, राम्रै पढोस् भन्ने हुन्छ, तर कलाकार बने पनि ठिक छ, म त्यही फिल्डमा छु, आपत्ति छैन। अनि छोरा कुशाग्र भट्टराई 6 वर्ष पुरा भएर 7 वर्ष लाग्दैछ चाँडै नै, उसले पनि यो सानो कलिलो उमेरमा 10, 12, 15वटा विज्ञापन गरिसक्यो। अब मेरै सङ्गत सरेको होला छोराछोरीमा पनि, उनीहरू चाहिँ कलाकारितामा आउलान् कि भन्ने खालको देखेको छ। त्यो हिसाबले पारिवारिक वाइज पनि म खुसी छु। मेरो आमा हुनुहुन्छ, आमा चाहिँ कपनमा हुनुहुन्छ, साइलो दाईको परिवारसँग बस्नुहुन्छ। म कोटेश्वरमा बस्छु, महादेव स्थानमा घर बनाएको छु, सानो सानो घर बनाएको छु मैले, आफ्नै पौरखले भन्नु पऱ्यो। अनि त्यो हिसाबले साथीभाइ टन्न कमाएको छु मैले। हाम्रो पेसा चाहिँ एकदमै पब्लिक रिलेसनको पेसा भएको भएर मेरो फोन नै दिनमा 100वटा, 50-60वटा, 50भन्दा कम त हुँदै हुँदैन, प्रायः फोनमै हुन्छ। घरमा चाहिँ कहिलेकाहीँ गाली खान्छु, त्यो अब त खाना खाँदा त फोन छोडिदिनुहोस् भन्ने खालको हुन्छ। त्यो चाहिँ साथी सर्कल पेसागत वाइजले चाहिँ त्यो त्यति धेरै फोनहरू रेस्पोन्स गर्नुपर्ने हुन्छ, किनभने त्यो फोन गर्ने मान्छे नै हाम्रो समाचारका स्रोत हुन्। अनि समाचारको स्रोतसँग त जहिले पनि पोजिटिभ भइदिनुपर्छ, त्यो छ। अनि मैले चाहिँ के भइदियो भनेदेखि चाहिँ मैले पत्रकारिता पहिला पहिला चाहिँ पढ्नु पर्दैन, नपढिकन पत्रकारिता गर्ने चलन थियो आजभन्दा 20 वर्ष अगाडि। अब अहिले त नपढेका पत्रकार कमै होलान्, अब कोही कोही दाजुहरू मात्रै रिटायर हुन बाँकी होला, नभए पढेर आएको पत्रकारले चाहिँ एकदम राम्रो काम गर्छ क्या। उसले इथिक्स पढेको हुन्छ, कानुन पढेको हुन्छ, गोपनीयताको कुरा पढेको हुन्छ, सबै कुरा थाहा हुन्छ। अनि त्यो पढेको मान्छेले पत्रकारले नराम्रो काम गर्नै सक्दैन भन्छु म चाहिँ। अनि म चाहिँ त्यही कुरामा गौरव के गर्छु भने मैले पनि पढेर आएको छु, मसँग डिग्री छ पत्रकारिताको, मलाई इथिक्स थाहा छ पत्रकारिताको, के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन भन्ने कुरा मैले बुझेको छु। र हाम्रो म जुन पेसामा जुन बिटमा आबद्ध छु त्यो त झन् मनोरञ्जन क्षेत्र चाहिँ कस्तो भयो भने मान्छेलाई अहिले पनि हेर्नु होला, संसारमा पनि हलिउडदेखि नै हेरौँ, सबैभन्दा बढी बाहिर विदेशमा स्पोर्ट्स पढिन्छ, खेलकुद पढिन्छ, खेलकुद हेरिन्छ, खेलकुद लाइभ गेमहरूमा हजारौँ लाखौँ दर्शक हुन्छन्। त्यस खेलकुदपछि पढिने इन्टरटेनमेन्ट नै हो, मनोरञ्जन नै हो, जसोले जेसुकै भन्नुहोस्, हामी बलिउडको इक्जाम्पल दिन सक्छौँ। तर समस्या चाहिँ के छ भने फ्रन्ट पेजमा चाहिँ राजनीतिकै न्युज आउँछ, पोलिटिक्सकै न्युज आउँछ संसारभरिका पत्रिकामा, तर मान्छेको आँखा चाहिँ त्यो मनोरञ्जनको एउटा सेलिब्रेटीको गसिपले, एउटा राम्रो एक्ट्रेसको पोस्टरले तानिरहेको हुन्छ, पढ्न खोज्छन्। अनि अहिले जति पनि हाम्रा नेपालमा पनि अनलाइन छन्, मनोरञ्जनका अनलाइन यति धेरै भइसके, गन्यो भने 50 कटिसक्यो होला। भनेपछि त्यसको क्रेज छ नि त, मान्छेले कलाकारको बारेमा थाहा पाउन चाहन्छ। त्यो विभिन्न कुराले गर्दा मनोरञ्जन पत्रकारिता फस्टाउँदै गएको छ। अहिले जस्तो कान्तिपुर गोल्ड जस्तो टेलिभिजन सुरु भएको छ, गोपीकृष्ण टिभी फिल्मी छ, यति एनटिभी प्लस छ, यस्ता च्यानल नेपाल छ, त्यस्ता टेलिभिजन च्यानल पनि आइसक्यो जसले चाहिँ मनोरञ्जनलाई डेडिकेट गरेका छन्। रेडियो छन्, रेडियोमा 80% भन्दा बढी मनोरञ्जनकै प्रोग्राम हुन्छन्। हाम्रो साप्ताहिक पत्रिका यति धेरै चलेको छ, मैले भनिरहनै पर्दैन। मेचीदेखि महाकाली र नेपाल बाहिर पनि यति धेरै पाठकहरू हुनुहुन्छ। हाम्रो बेसिक नै मनोरञ्जन हो, त्यहाँ अरू पनि छ, स्पोर्ट्सदेखि लिएर हेल्थसम्मका कुरा पनि राख्छौँ हामी त्यहाँ, बालबालिकादेखि लिएर आइटीसम्मका कुरा पनि छन् त्यहीँनिर कुराहरू। तर बेसिकली एकदमै धेरै चाहिँ 50% भन्दा बढी चाहिँ मनोरञ्जनै छ। अनि हामी जस्ता पढे लेखेका युवा पत्रकारहरूले चाहिँ यो मनोरञ्जन फिल्डलाई चाहिँ कस्तो गर्दैछौँ भने यो पनि एउटा मूल धारमा आउन सक्छ है भनेर चाहिँ त्यो हामी प्रमाणित गर्दैछौँ। समय लाग्ला, अझै पनि हामीलाई चाहिँ मेन स्ट्रिमबाट त्यो हेर्ने नजरमा परिवर्तन भएको छैन, तर समय कालखण्डसँगै त्यो होला, हुनुपर्छ भन्छु म। किनभने यो पनि जर्नलिजम हो नि त, इन्टरभ्यू लिनुपर्छ, लेख्नुपर्छ, एडिट गर्नुपर्छ, सबै त्यो गर्नुपर्छ भने चाहिँ पत्रकारिताको एउटा राम्रो एउटा हाँगो हो यो। कान्तिपुर दैनिक जस्तो पत्रिकाले 2 पेज दिएको छ कला र शैली भनेर, केही छर्न दिएको छ उसले मिडिल पेजमा त्यो पनि। भनेपछि यो मनोरञ्जन पत्रकारितालाई पहिला चाहिँ हेरेको दृष्टिकोणले यो फिल्म जर्नलिस्ट पनि कुनै पत्रकार हो र भन्ने पनि यही समाजमा टोलमा मान्छे थिए यही समय नेपालभित्रै, तर अहिले चाहिँ होइन। इन्टरटेनमेन्ट पनि एउटा पत्रकारिताको राम्रो सशक्त माध्यम हो भन्ने कुरा चाहिँ बिस्तारै प्रमाणित भएको छ र त्यो प्रमाणित गर्दै लानुपर्ने बाध्यता छ र हुन्छ जस्तो पनि लाग्छ मलाई भविष्यमा। अब यो पत्रकारिता गर्दा त अब नेपालमा नयाँ एकदम फ्रेस त नभनौँ, पुराना कलाकार त कोही बाँकी नै रहनु भएको छैन होला जोसँग इन्टरभ्यू नगरिएको होस्। त्यसमा पनि नायिकाहरूमा त त्यो सम्भावना नै छैन, किनभने नायिका हुनलाई हाम्रो साप्ताहिकमा ब्लोअपमा आउनै पर्छ भन्ने खालको अघोषित नियम जस्तै बनाएको छ। त्यहाँ आएपछि बल्ल एउटा महिला कलाकारको चाहिँ करियर सुरु हुन्छ। अनि अब कहिलेकाहीँ चाहिँ विवादमा, ठ्याक्कै विवादमा त नभनौँ, मनमुटाव जस्तो चाहिँ भएको छ एक दुईपल्ट कलाकार जस्तो गसिपहरू लेख्दा ओर्दा। एकपल्ट चाहिँ कस्तो भन्यो भने त्यति बेला म आफैलाई अलिकति एमेच्योर भनौँ न, अलिक अपरिपक्वता भन्न रुचाउँछु म। धेरै वर्ष अगाडि 53-54 सालतिरको कुरा हो, एउटा फिल्मको सुटिङ पोखरामा भएको थियो। अनि मित्र पत्रकार साथी राजन घिमिरेजी र मलाई बोलाइएको थियो सुटिङ रिपोर्ट गर्न। हामी गएको थियौँ, राति नाइट बसबाट पोखरा गएको थियौँ। अनि मेरो चाहिँ त्यो अफिसियल्ली रिपोर्टिङ गर्न काठमाडौँ बाहिर गएको फर्स्ट टाइम थियो त्यति बेला। अनि त्यहाँ चाहिँ त्यो फिल्मको नाम पाकेटमार हुनुपर्छ जहाँसम्म सम्झिन्छु म। सञ्जय ढकाल बाबु हुनुहुन्थ्यो त्यसको निर्माता, निर्देशक राजु दज राणा हो कि म स्योर छुइनँ, उहाँ बितिसक्नुभयो, उहाँ हुनुपर्छ जस्तो लाग्छ। अनि फिल्ममा चाहिँ दिनेश शर्माजी हुनुहुन्थ्यो, उहाँसँग मेरो आज पनि एकदम धेरै घनिष्ठता मित्रता चाहिँ हिजो मात्रै कुरा भएको थियो। दिनेश शर्मा नायक, नेपाली सलमान खान भन्थ्यौँ हामी त्यति बेला उहाँलाई। अनि सोनिया शर्मा चाहिँ इन्डियाबाट आउनुभएको थियो, नेपाली मूलको इन्डिया बस्ने कलाकार। अनि के भइदियो भनेदेखि चाहिँ उहाँहरूको अफेयर रहेछ त्यहाँ सुटिङमा रियलमै। अनि त्यो अफेयर भएको कुरा अब म चाहिँ निर्मातालाई चाहिँ अहिले पनि म बेला बेलामा अस्ति भर्खर पनि भेट भएको थियो, तपाईँले मलाई त्यो कुरो नसुनाउनु पर्थ्यो, त्यस्तो व्यक्तिगत कुरो किन सुनाएको भने मैले, म पनि एकदम यङ थिएँ। उहाँले चाहिँ के छ भन्नु भने सोनिया र दिनेशलाई त एउटा बाटोमा मैले देखेको भन्नुभयो, मलाई त के के न हो त्यो त यति ठुलो। उहाँले के भन्नुभयो भने कृष्ण मेरो नाम चाहिँ नलेख है, म त बर्बाद हुन्छु, फिल्मको प्रोड्युसरमा आफै। त्यसपछि म आएँ काठमाडौँ, अनि फोटो थियो उहाँहरूको, फिल्मको सुटिङ रिपोर्ट छाप्यो, मैले चाहिँ एउटा गसिप बनाएँ, मलाई के थाहा त्यसले त्यत्रो विवाद जन्माउँछ भन्ने, बाटोमा भेटिए दिनेश र सोनिया भनेर लेखिदिएँ मैले। मलाई त पत्रिकाको बिक्री बढाउनु पनि थियो होइन, त्यो फेरि सत्यतापूर्ण गसिप थियो क्या। त्यहाँ मिस्टेक के भइदियो भने चलचित्रका निर्माता अनुसार भन्ने छु क्या मैले, त्यो त उसले नभन्नु भनेको थियो नि मलाई, अफ द रेकर्ड भनेको थियो। त्यो मेरो अपरिपक्वता भनेको त्यहाँ हो। न्युज सबै राइट छ, उहाँहरूको अफेयर थियो रहेछ, पछि ब्रेकअप भयो होला, बिहे नै गरेको पनि कुरा सुनेको थिएँ मैले पछि त ब्रेकअप भएको जस्तो लाग्छ। त्यो न्युजले चाहिँ चरित्र हत्या भयो नि त, बाटोमा एउटा केटा र केटी भेट्नु राम्रो कुरो होइन नि त्यो। त्यो कुरो मैले लेखिदिएँ सप्रमाण मान्छेको नामसहित। अनि त्यसले चाहिँ मोबाइल भएको भए त कति झगडा पर्थ्यो होला दिनेशजी र मेरो, त्यति बेला मोबाइल थिएन, उहाँले फोन गर्दा म नभेटिने, मैले गर्दा म नभेटिने भयो। तर त्यसले चाहिँ केही वर्ष चाहिँ उहाँ र मेरो मनमुटाव जस्तै भयो क्या, मेरो गल्ती मैले माने पनि, एक्सक्युज भनेर अर्को हप्ता हामीले क्षमाप्रार्थी पनि गऱ्यौँ, त्यो भुलवश त्यहाँ चाहिँ यस्तो यस्तो भएको भएर खण्डन पनि गऱ्यौँ। तर त्यो चाहिँ मेरो अलिक अल्लारेपनको एउटा चाहिँ नतिजा थियो क्या त्यो। त्यो घटनाले चाहिँ अफ द रेकर्ड भनेर कसैले भन्छ भने त्यो लेख्नु हुँदैन होइन। कति कुरा गर्दा गर्दा यो चाहिँ अफ द रेकर्ड है भनौँ भने त त्यो लेख्ने कुरै भएन। त्यो खालका सचेत हुने काम गरियो। त्यो चाहिँ एउटा लेसन भनौँ न, एउटा नराम्रो घटनाले लेसन दियो। त्यसपछि मैले त्यस्तो मिस्टेक कहिले पनि गरिनँ, त्यस्तो मिस्टेक भएनन्। अनि अब रमाइलो चाहिँ के भयो भने पछिल्लो समय के भइरहेछ भनेदेखि चाहिँ पत्रकारिता गर्दा राम्ररी काम गर्दा पुरस्कृत हुँदो रहेछ, सम्मानित हुँदो रहेछ भन्ने चाहिँ फिल भइरहेछ। म यो पछिल्लो दिन 2-3 वर्ष यता चाहिँ 15-20 पटकै सम्मानित भइसकेँ। खिलराज रेग्मीज्यूको हातबाट त्यति बेलाका प्रधानमन्त्री भनौँ चलचित्र पत्रकारिता पुरस्कार पाएको थिएँ। त्यो चाहिँ एकदम ठुलो माने मैले त्यति बेलालाई। त्यसपछि हिजै अस्ति पनि म पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको हातबाट पुरस्कृत भएँ, सम्मानित भएँ। त्यसपछि विभिन्न पुरस्कारहरू चाहिँ पाउने अवसर पाएको छु। त्यो सायद कामको मूल्याङ्कन होला, यो फिल्डमा 18-20 वर्ष बिताएको त्यो मैले लगानी गरेको समयको प्रतिफल होला त्यो भयो। अनि त्यो सँगसँगै अर्को एउटा मेरो जीवनमा चाहिँ अर्को के भएको छ भने चलचित्र विकास बोर्ड छ अहिले, चलचित्रलाई चाहिँ व्यवस्थित गर्ने निकाय छ। त्यो निकायले पनि एउटा अनुगमन समिति भन्ने बनाएको छ। अलिकति अप्ठ्यारो छ, अलिकति त्यो विवादास्पद समिति हो त्यो। त्यहाँ चाहिँ एकजना पत्रकार चाहिन्छ भन्ने रहेछ, नियम रहेछ। त्यहाँ चाहिँ उहाँले मलाई सिलेक्ट गर्नुभएको छ। त्यसमा मैले खासै धेरै त गर्नुपर्ने केही पनि होइन, महिनामा एउटा दुईवटा मिटिङ एटेन्ड हुन्छ नि, कहिलेकाहीँ अनुगमन जानुपर्छ। त्यो पनि उहाँले मलाई दिएको रेस्पेक्ट भन्छु क्या म भ्याउँदिनँ सधैँ डेली जाने कुरो पनि हुँदैन। त्यो चाहिँ एउटा चलचित्र विकास बोर्डले चाहिँ म प्रतिको सम्मान दर्शाएरै होला। राजेन्द्र केसी हुनुहुन्छ त्यहाँ संयोजक, उहाँले चाहिँ मसँग सल्लाह पनि हुन्छ। म एक दुईपल्ट हलमा पनि गएँ, जस्तो सेन्सर बोर्डले काटेको यति यति काट्नु भनेको हुन्छ, अनि हिन्दी नेपाली इङ्ग्लिस सबै फिल्ममा। तर कहिलेकाहीँ चाहिँ बदमासी कस्तो हुँदो रहेछ भने सेन्सरले काट भन्ने, काटे पनि भन्ने, तर हलमा चाहिँ देखाउने हुँदो रहेछ। हो त्यस्तो चाहिँ हामीले वाच गर्नुपर्ने। त्यस्तो मात्रै होइन, हलको भौतिक रूपमा पनि टोयलेट सफा छ कि छैन, के छ त्यहाँनिर, क्यान्टिनका कुराहरू आउँछन्, त्यहाँ खानेकुराका कुरा आउँछन्, ती अनुगमन गर्नुपर्ने समितिमा छु। महिनामा 2-3 पल्ट चाहिँ हामी छड्के हान्नु टाइपको भनौँ न। अनि त्यो चाहिँ मैले हेर्ने चाहिँ त्यो कुरालाई चाहिँ मैले मिडियामा पब्लिस गर्नुपर्ने हो, मेरो जिम्मेवारी चाहिँ यसरी गयो, यसो यसो भयो भनेर त्यो पनि सचेत गराउने कुरा हो त्यो हलवालालाई, निर्मातालाई, दर्शकलाई पनि त्यो खालको जिम्मेवारी भनौँ न, सरकारी तवरबाट भनौँ न, त्यो खालको जिम्मेवारी पनि पाएको छु मैले। र त्यो हिसाबले समग्रमा मैले चाहिँ के फिल गरेँ भने चाहिँ पत्रकारिता पनि पेसा हुन सक्दो रहेछ होइन। जस्तो अब म फेरि एकपल्ट पुरानो दिनमा जाउँ, डक्टर, म यदि डक्टर कृष्ण भट्टराई भएको भए कुनै हस्पिटलमा बिरामीलाई चेक गर्दै थिएँ होला, मलाई त्यो केही नर्सहरूले केही बिरामीले मात्रै चिन्नुहुन्थ्यो होला। हुन त डक्टर आफैमा इज्जतिलो पेसा हो, तर म डक्टर नबनेर दुःखी छुइनँ। यसरी भन्दा सजिलो होला। म पत्रकार बनेर पनि खुसी छु, म बनेर नै खुसी छु, बनेर पनि बनेर नै। मैले अघि भने डक्टर पनि एकदम सम्मानित पेसा हो, हामीलाई डक्टर नभई हुँदैन। तर डक्टरले चाहिँ एउटा सर्टेन ठाउँ हुन्छ, एउटा सर्टेन हस्पिटल हुन्छ, सर्टेन बिरामी हुन्छन्। तर मैले त समग्र कुरा एउटा क्षेत्रलाई नै ओगटेको छु जस्तो लाग्छ। त्यो हिसाबले म पत्रकारको रूपमा चाहिँ एकदमै खुसी छु। र मैले त के लाग्छ भने मैले केही पनि गरेको छुइनँ, अझै धेरै थोक गर्न बाँकी छ जस्तो लागिरहेछ। र भविष्यसम्म पनि म यो विषयमा बिस्तारै एडिटिङको लेभलमा आइहाल्ला। अहिले त म न्युज लेख्छु, एडिट पनि गर्छु, पछि कुनै बेला एडिटिङ मात्रै गर्नुपर्ने होला, एउटा डिसिसन गर्ने ठाउँमा पनि पुगिएला होइन। त्यो चाहिँ गर्दै जाँदा आइलाग्ने आइपर्ने कुराहरू हुन्, ती सबै च्यालेन्जहरूलाई चाहिँ स्वीकार्दै। र अर्को चाहिँ एउटा के छ भने यो मनोरञ्जन क्षेत्रबाट म टाढा जान्न कहिले पनि, यही फिल्डलाई नै प्यारलली सँगसँगै अगाडि बढाउनेछु। अब बिहान कलेज पढाउने, पत्रकारिता पढाउने भन्ने कुरा त त्यो समय कालखण्डसँग परिवर्तन होला नहोला, तर पत्रकारिता क्षेत्र, त्यसमा पनि मनोरञ्जन पत्रकारिता क्षेत्रबाट चाहिँ म कहिले पनि टाढा जान सक्दिनँ जस्तो लाग्छ आजको दिनमा आइपुग्दाखेरि। जस्तो पत्रकारिता कति एक्सपान्ड भएको छ भनेदेखि अहिले अनलाइन मिडियाहरू सुरु भएको छन्, एकदमै खुसीको कुरो हो। नेपालमा अनलाइन पोर्टलहरू गर्ने हो भने सबैभन्दा धेरै हाम्रै फिल्डको मनोरञ्जनकै बढी छन्। तर म चाहिँ के एउटा रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि चाहिँ अनलाइन भनेको यस्तो खालको मिडिया हो, जस्तो मैले साप्ताहिकमा कुनै स्टोरी लेखेँ भने त्यो स्टोरी सम्पादक अनि मभन्दा माथिको अर्को सिनियर सब एडिटरले चारपल्ट हेरिदिनुहुन्छ। चारपल्ट मैले लेखेको एउटा स्टोरी, म एउटा एक्जाम्पल, सबै स्टोरी त्यस्तै हुन्छन्, मैले लेखेको एउटा स्टोरी चारपल्ट हेरेर दुईपल्ट प्रुफ रिडिङ गरेर छापिँदा शुद्ध केही न केही मिस्टेक आउँछ। मेरो एउटा न्युज पाँचपल्ट हेरेको हुन्छ र त मिस्टेक आउँछ भने अनलाइनको समस्या के छ भने त्यहाँ लेख्ने मान्छे आफै एडिटर हो, लेखो हालिदिइहाल्यो, त्यहाँ ग्रामेटिकल मिस्टेक, भाषाका मिस्टेक, ह्रस्व दीर्घ, अनि कन्टेन्ट, अनि सुन्ने बित्तिकै लेखिहाल्ने, अनि विवाद हुन्छ, त्यसपछि डिलिट गर्दै पुग्ने, त्यस्तो लेखेको न्युजलाई डिलिट गर्ने अवस्थासम्म नपुगौँ।
लेखौँ, भाषा पनि राम्रो लेखौँ, कन्टेन्ट पनि राम्रो दिउँ, ल्याङ्ग्वेज राम्रोमा लेखौँ होइन, त्यो हिसाबले गरौँ र एकपल्ट लेखिसकेपछि भर्सक त्यसलाई डिलिट गर्नु नपरोस्। त्यसरी अलिक बुझेर चाहिँ गरियो भने अबको भविष्य त अनलाइनकै छ। हाम्रो कान्तिपुरले 1.5-2 महिना भयो ekantipur.com भित्र म पनि अहिले अनलाइनमा छु। साप्ताहिक.kantipur.com भन्ने छ अहिले हाम्रो, साप्ताहिक.ekantipur.com भन्ने छ, त्यहाँ अब न्युज लेखिरहेको छु मैले। व्यवस्थित तरिकाले राम्रो ल्याङ्ग्वेजमा राम्रो इन्फर्मेसनहरू गऱ्यो भनेदेखि चाहिँ अनलाइन भविष्य, अबको भविष्य अनलाइनको। अबको 15 वर्ष पछाडि मलाई लाग्दैन, 20 वर्ष पछाडि यति धेरै प्रिन्ट मिडिया भइरहन जस्तो लाग्दैन। भविष्य अनलाइनमै छ। तर आजदेखि नै हामीले चाहिँ अनुशासित, व्यवस्थित, राम्रो चिजहरू मात्रै दिने बानी गऱ्यौँ भने अबको 15 वर्षमा त हामी पनि अनलाइनमा त एक्सपर्ट भइसकेको छौँ जस्तो लाग्छ मलाई। अन्त्यमा यस likenepal.comले मलाई यसरी आफ्नो बारेमा बोल्ने मौका दिएकोमा सम्पूर्ण टिमप्रति, खास गरी कृष्णदेव रुवाखेती सरप्रति म एकदमै अनुग्रहित छु। तपाईँहरू सबैले likenepal.comलाई चाहिँ लाइक गरेर, यसलाई हेरेर, भिजिट गरेर चाहिँ यसको हौसला बढाउनुहुन्छ हुन्छ भन्ने अनुरोध गर्दछु। धन्यवाद।
पत्रकारिता असामान्य काम ठान्ने भट्टराईको लगनशीलताको एउटा मात्र मन्त्र छ, इमान्दारिता। कहिलेकाहीँ साना गल्तीहरू अल्लारेपनले हुने अनुभव बोकेका भट्टराई डाक्टर नहुँदा पनि खुसी छन्। उनी आफ्नो पुरा जीवन पत्रकारितामै बिताउन चाहन्छन्। Likenepal.com, leading the global entertainment.